नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। 72 जना सहसचिवको एकै पटक सरुवा भइसके पछाडि यो विषय निकै तातेको छ। कसैको 4 महिना पनि पुरा भएको थिएन कार्यकाल सम्हालेको, तर सरकारले के कारणले एकै पटक यति धेरै सहसचिवको सरुवा गर्यो र सरुवा गर्नुको कारणको विषयमा यतिखेर विभिन्न खालका टीका टिप्पणी र विश्लेषण र आशंकाहरू व्यक्त भइरहेका छन्। नेपालमा सरकार कसरी चलिरहेको छ र ब्युरोक्रेसी निजामती कर्मचारीहरू कसरी चलिरहेका छन् भन्ने विषय यतिखेर पेचिलो ढङ्गले सवाल जवाफ भइरहेको छ। कुलिङ अफ पिरियडमा देखिएको छलछाम पछाडि उठेका विषयले यतिखेर ब्युरोक्रेसीको विषयमा विभिन्न खालका टीका टिप्पणी, आलोचना र आशंका भइरहेका बेलामा यतिखेर सरकार स्वयं नै निजामती कर्मचारी संयन्त्रलाई अस्थिर पार्न लागिरहेको छ भनेर पनि अर्को थरी विश्वासिला समूहले त्यो खालको टिप्पणी र विश्लेषण पनि गरिरहेका छन्। स्वार्थ समूहहरू हाबी भए यो मुलुक कसले चलाइरहेका छन्, यो मुलुकमा संविधान कसले बनाउँछ, यो मुलुकमा कानुन कसले लेख्छ, यो मुलुकमा नीति नियम र नियमावली कसले बनाउँछ भन्ने विषय आम मानिसले समेत थाहा पाउने गरी छर्लङ्ग भएको छ। मानिसहरूले भन्न थालेका छन् शक्ति केन्द्र विचौलिया, तस्कर र हुने खाने र पहुँचवालाले यो मुलुकको कानुन बनाउँछन्, त्यसकारण यो मुलुकमा दुई थरी कानुन लाग्छ, सामान्य मान्छेलाई एउटा र हुने खाने र पहुँचवालालाई अर्को कानुन लाग्छ भन्ने विषय आम मानिसका बीचमा यो भाष्य नै स्थापित भइसकेको छ। आज हामी विशेष गरी अहिले पछिल्लो समय एउटा सरुवा र त्यस उप उठेका विषय प्रसङ्गमा र समग्र नेपालको अस्थिर राजनीति, अस्थिर सरकार, अस्थिर मन्त्री, अस्थिर मन्त्रालय र अस्थिर सचिवहरूको ले मुलुकलाई कसरी चलाइरहेका छन् र नेपालमा विचौलिया तस्करहरूको पहुँच कहाँसम्म छ र उनीहरूले के गरौँ भन्ने मानिसहरूलाई के गर्न खोज्छन् र के के गर्छन्, कहाँ पुर्याउँछन् भन्ने विषयलाई आज हामीले गम्भीरताका साथ छलफल गर्ने प्रयास गरेका छौँ। किनकि निजामती कर्मचारीमा पनि सबै बेकामे, सबै कमिसन र सबैले भ्रष्टाचार गर्दैनन्, राम्रा मान्छे पनि छन्। राम्राहरूलाई चाहिँ अहिले यतिखेर मन्त्रालयका मन्त्रीहरूले र सचिवहरूले छानी छानी सरुवा गरिरहेका छन् र प्रतिशोध साधिरहेका छन्, किन भन्दाखेरि राम्रो कामको प्रयास गरेको भनेर। आज हामी यही विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल सरकारका सहसचिव कुमार दाहाल। यहाँलाई स्वागत छ।
धन्यवाद, आरामै छु।
आराम हुन्छ? तपाईँ चाहिँ कुनै पनि विभागमा लामो समयसम्म टिक्न सक्नुहुन्न। तपाईँको कमजोरी हो कि नेतृत्वको कमजोरी हो? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
अहिले ममा लगायत केही यो सरुवा छिटै छिटै हुने भन्दा पनि कसरी छिटो हो यो अलिकति कार्य सम्पादनको हिसाबले, अलिकति जनतासँग नजिक भएको हिसाबले काम गर्दाखेरि अलि बढी चाहिँ चर्चामा आउँदो रहेछ। त्यो चर्चामा आउने हिसाबले चाहिँ मेरो छिटो छिटो नै सरुवा भएको भन्ने देखिन्छ नै, अलि चर्चित भयो पनि त्यो देखिन्छ। नभएदेखि त हामीले रेकर्ड हेर्ने हो भने त म मात्रै छिटो छिटो सरुवा भएको छुइनँ, होइन? सरुवा त सबैजना, सबै तपाईँ जुनसुकै तहको कर्मचारी हेर्नुहोस्, जसको त्यहाँ भाइब्रेसन मिलेको छ, होइन? केहीको कार्य सम्पादन भाइब्रेसन दुई प्रकारको भाइब्रेसन लय, दुई प्रकारको लय हुन्छ।
जसको लय मिलेको छ,
एउटा कार्य सम्पादनको लय पनि हुन्छ र नेतृत्वको लय र कार्य सम्पादनको लय। नेतृत्व र कर्मचारीको बिचको भाइब्रेसन मिल्यो भने त्यहाँ चाहिँ के हुन्छ भने केही हदसम्म कर्मचारीहरू बढी हदसम्म बसिराखेका हुन्छन् र त्यो नेतृत्व चाहिँ पारदर्शी हुनु पर्यो, स्पष्ट हुनु पर्यो,
यसरी भनौँ, मन्त्री र सचिवसँग डिजीको लय मिल्यो भने यो लेनादेनाको यो आर्थिक विषयमा लय मिल्यो भने चाहिँ लामै समय टिक्छ, नत्र त्यसपछि
नत्र सरुवा हुन्छ है, सरुवा हुन्छ अथवा ऊप्रति हेर्ने दृष्टिकोण नै फरक हुन्छ नि। त्यसले गर्दाखेरि के छ भने यो रिदम कसरी मिलाउने भन्ने खालको कुरो ठुलो चुनौती हो अहिले है। त्यसले गर्दा अहिले
म यहाँ जान्छु। तपाईँ करिब करिब 8 वर्ष अगाडि वाणिज्य विभागमा पुग्नुभयो सहसचिव भएर, होइन? त्यतिखेर तपाईँ कुमार दाहाल भनेको चाहिँ छापा मार्ने डिजी भनेर स्थापित भयो, होइन, त्यो स्थापित हुँदाहुँदै तपाईँले ठुल्ठुला पावर सेन्टर अथवा यो मुलुकको बालुवाटारदेखि सिंहदरबारसम्म पहुँच राख्नेहरूको संस्था संस्थामा छिरेर छापा हान्नुभयो, उनीहरूको कमजोरी सार्वजनिक गरिदिनु भयो र उनीहरूलाई कारवाहीको दायरमा ल्याउनु भयो, ल्याउने प्रयास पनि गर्नुभयो। त्यो लामो समय टिकेन। त्यतिखेर तपाईँलाई सरुवा गर्ने थिए गौरी शङ्कर चौधरी।
होइन, त्यतिखेर
त्यतिखेर
त मातृका यादव हुनुहुन्थ्यो मन्त्री सरुवा गर्दाखेरि।
मातृका यादव। त्यसपछि तपाईँ यातायात व्यवस्था विभागमा पुग्नु भएन, तपाईँले केही प्रयास गर्नुभयो, त्यो प्रयास
त्यो गोङबुक बस पार्कको चाहिँ त्यो नयाँ बस
नयाँ बस पार्कमा डोजर लगिसके पछाडि होइन, नयाँ बस पार्क हो त्यसको छानबिन गर्ने तपाईँले प्रयास गरिसकेपछि तपाईँ रघुवीर महासेठको तारो बन्नुभयो।
डोजर लगेको होइन, त्यसको अनियमितताको विषयमा हेरे
त्यसपछि तपाईँ वैदेशिक रोजगार विभागमा जानुभयो, त्यसपछि तपाईँ चाहिँ गौरी शङ्करको तारो बन्नुभयो। अहिले तपाईँ फेरि 8 वर्ष पछाडि होइन फेरि वाणिज्य विभागमा पुग्नुभयो डिजीको रूपमा।
8 वर्ष।
अहिले दामोदर भण्डारीले तपाईँलाई 4 महिनामा कहाँ लग्दै आयोगमा। अनि
अब यसले कार्य सम्पादनलाई जोड्नु पर्यो क्या यसमा।
तपाईँले यो मुलुक कसरी चल्छ भन्ने कुरा पत्तो पाउनु भएको छैन, अनि के गर्न खोज्या त नि?
मैले सबै पत्तो पाइसकेको छु। यो लथालिङ्ग बनाउन खोजेको, जति लथालिङ्ग बनाउन सकिन्छ त्यति एउटा कुरो अज्ञानता हो। अज्ञानताले त लथालिङ्ग सिर्जना गर्छ नि त। किनभने यो जुन हो, यो जुन कर्मचारी तन्त्र भनेको योग्यहरूले सञ्चालन गर्ने र योग्य मान्छेहरूले चाहिँ यसको सञ्चालन गर्ने यसको यो तन्त्र हो है। यहाँ त धेरै योग्य मान्छेहरू छन् नि त, त्यसलाई सञ्चालन गर्ने मान्छे योग्य छ कि छैन, होइन?
योग्य मान्छे खेलकुद मन्त्रालयमा पुग्छ, योग्य मान्छे भूमि सुधारमा पुग्छ, योग्य मान्छे नेपाल ट्रस्टमा पुग्छ। तपाईँ पुगेकै मान्छे हो होइन?
होइन होइन, म आफू योग्य भनेको होइन, मैले यो टोटल योग्यता यो
त्यो तपाईँ पुगेकै मान्छे हो। अनि योग्य मान्छेलाई कहाँ पुर्याइन्छ भन्ने मेरो सवाल हो, मान्नुहुन्छ?
होइन, मैले आफूलाई त म योग्य मान्दैन होइन। यो टोटल सिस्टम नै एउटा योग्यता प्रणालीको सिस्टम हो। त्यसले गर्दाखेरि चाहिँ मैले आफूलाई चाहिँ के गरेको भने मलाई आफै लागिरहेको छ कि यो किन चर्चा भइरहेको छ। मैले त साधारण कानुनको कार्यान्वयन मात्रै गरे हो नि। पार्लियामेन्टले बनाएको कानुनलाई मैले हुबहु कार्यान्वयन गरेको, जहाँ पनि, चाहे यातायात व्यवस्था विभागमा भन्नुहोस्, चाहे तपाईँको चाहिँ वैदेशिक रोजगार विभाग, चाहे त्योभन्दा जहाँ जहाँ गरेको छु मैले हुबहु कानुनलाई कार्यान्वयन गर्न खोजेको हो नि त। के त्यो कानुनभन्दा बाहिर बसेर कर्मचारीले काम गर्न थाल्यो भने भोलिको गति के हुन्छ त? ल गर्न थाल्यो अरे, भोलिको गति के हुन्छ त? त्यो हामीले अनुमान गरेका छौँ त्यतिखेर।
त्यो लामै समय त्यो विभागमा बस्छ। नियम कानुनभन्दा बाहिर गएर गतिविधि गर्यो भने त्यो लामै समय त्यो विभागमा बस्छ।
होइन होइन, त्यसले लथालिङ्ग बनाउँछ क्या। अब ऊ बस्ने नबस्ने उसको टेनर भनेको फरक विषय हो होइन। यो अविच्छिन्न उत्तराधिकारवाला संस्था भएको हुनाले यसले टेनरले खासै फरक चाहिँ पार्दैन होइन। तर त्यो टेनरमा पनि के छ भने त्यो कर्मचारीलाई त्यहाँ लानको लागि त निश्चित लक्ष्य प्राप्त होला, त्यसका लागि निश्चित नतिजा दिनुपर्ने होला उसले होइन। उसलाई 2-2 महिनामा सरुवा गरेपछि, 4-4 महिनामा सरुवा गरेपछि उसले त्यहाँ के नतिजा दिन्छ अथवा त्यो सिस्टमले उसलाई के गर्न खोजिरहेको छ क्या भने, अनि यहीँबाट उप्सिन्छन् क्या सबै माल प्र्याक्टिसहरू, करप्सनहरू, ठगीहरू, अनि तेस्रो पक्षले यसमा फाइदा लिन थाल्छ होइन। अहिले तेस्रो पक्षले फाइदा लिने कारण यही
तपाईँ वाणिज्य विभागमा पुग्नुभयो करिब करिब 5 महिना अगाडि होइन?
हो। हो
त्यसपछि तपाईँले कहाँबाट काम सुरु गर्नुभयो? एमआरपीबाट, जहाँ उपभोक्ता सिधै ठगिएका थिए।
हो।
तपाईँले कहाँ फेरि अर्को प्रयास गर्नुभयो? यो देशका शक्तिशालीले चलाएका कलेज स्कुलमा पुग्नुभयो। तपाईँले फेरि कहाँ अर्को प्रयास गर्नुभयो? कन्सल्टेन्सी होइन, शैक्षिक परामर्शदाता भनेको सिधै प्रधानमन्त्रीसँग जोडिएका हुन्छन्, त्यहाँ तपाईँले चाहिँ अनुगमन गर्नुभयो। अनि तपाईँ टिके खाना दिन्छन्?
होइन, यस्तो हो कि मैले हेरेको अनुगमन गरेको चाहिँ साधारण नागरिकहरूको हेरेको हो।
अनि किन यसो गरे तपाईँले?
मलाई उहाँहरू कुन कुन ठाउँमा के के पहुँचमा हुनुहुन्छ भन्ने कुरो थाहा छैन होइन। मैले त साधारण के छ भने संस्था सञ्चालन गरेका संस्थाहरू हेरेको हो। म के ठान्छु भने यो साधारण एउटा नागरिकले सञ्चालन गरेको संस्था हो र यो संस्था रेगुलेसनमा भित्र छ कि छैन भनेर हेर्ने एउटा जुरिडिक्सन वाणिज्य विभागको त्यो ऐनले दिएको छ। त्यहाँ कसको पऱ्यो, हाई प्रोफाइल पऱ्यो या लो प्रोफाइल पऱ्यो भनेर हामीले डिस्क्रिमिनेसन गर्न थाल्यौँ भने सिद्धिउन भनेको। त्यसपछि केही चल्छ, केही बाँकी रहन्छ। हाई प्रोफाइल र लो प्रोफाइल हामीले कार्यमा अनुगमन गर्न जाँदा हेर्न थालियो भने अनि बजार सकियो त। यो त सबै कानुनको अधीनमा छन् नि। त्यस कारणले यही कुरो अहिले धेरै आइरहेको छ कि होइन। म यो कुरामा विश्वास गर्दैन। यति यति धेरै न्यारो उहाँहरू जो ओनरहरू हुनुहुन्छ यति न्यारो माइन्डको हुनुहुन्छ होला जस्तो लाग्दैन मलाई।
तपाईँले जनताको विचार, तपाईँले बिचौलियाको विचार गर्ने कि जनताको विचार गर्ने? यो देश कसरी चलिरहेछ अहिले, कसले कसको विचार गरिरहेछन्?
होइन, यो त के छ भने बिचौलियाको विचार गर्ने भन्नाले बिचौलिया भन्ने कुरो जुन मिडिएसन भन्छ तपाईँको रग रगमा छ क्या अहिले।
होइन, यसलाई छुट्याउन सक्नुहुन्छ? यो रगरगमा छ, कसले कतिलाई प्रभावित गर्छ भन्ने मात्रै हो कि। हाम्रो जस्तो लिस्ट डेभलप कन्ट्रीमा तपाईँले सबभन्दा बढी विश्वास गरेको मान्छेभित्र त्यो मेडिएसन छ क्या, त्यही हो भत्काउने। अहिले जस्तै जति जति बजारमा क्याप्चर गरेको कुराहरू छ नि, तपाईँले सबभन्दा बढी विश्वास गरेका मान्छेहरू बिग्रेको छ क्या यहाँ, होइन?
अनि
त्यस कारणले विचौलिया त तपाईँको एक्टिभिटिजमा छैन, रग रगमा छ, मनमा छ। त्यो नभइकन अब केही पनि हुँदैन भन्ने खालको एउटा चाहिँ साइकोलोजी हामीमा डेभलप भइसकेको छ अहिले। चाहे तपाईँ एउटा फर्म दर्ता गर्न जानुहोस्, चाहे एउटा मालपोतमा गएर एउटा कुनै काम गर्न जानुहोस्, होइन, चाहे तपाईँ सरुवा गर्न जानुहोस्, चाहे तपाईँ अन्य कुनै खालका नीतिगत चाहिँ तपाईँका ठुला ठुला उपलब्धिहरू लिन जानुहोस्, एकदम इजी एक्सेस भनेको उनीहरूकै हो।
तपाईँले प्याकेजमा उद्योग मन्त्री वाणिज्य मन्त्रीसँग डिल गरेको भए तपाईँको अब 4-5-6 महिना कति बाँकी छ होइन, निजामतीमा सेवा गर्ने अवसर त्यहीँबाट सरुवा हुन्थ्यो, त्यहीँबाट तपाईँ अवकाश लिनुहुन्थ्यो, टन्टै साफ हुन्थ्यो। किन तपाईँले प्याकेजमा डिल गर्न, किन प्याकेजमा तपाईँले डिल गर्नु भएन?
होइन, म प्याकेजमै डिल गरेरै त गएको हो नि, प्याकेजमै डिल गरेर गएको।
ए
गतिलो निर्देशन गर्नुहोस्, गतिलो अनुगमन गर्नुहोस्, कानुन बमोजिम काम गर्नुहोस्, कानुन बमोजिम काम गर्दा जे जे आइलाग्छ हामी हेरौँला भनेरै गएको हो त म त। तर मैले गर्दाखेरि किन अप्ठ्यारो पऱ्यो त्यो पो अचम्म लाग्यो त मलाई त। उहाँहरूले त एकदम स्पष्ट निर्देशन छ, पछिल्लो दिनसम्म निर्देशन छ, होइन? तर किन चाहिँ त्यो प्रोटेस्ट गर्दाखेरि चाहिँ उहाँहरूले त्यसलाई चाहिँ समर्थन गराउनु भएन यो विषयलाई? त्यो त्यहाँ चाहिँ क्वेसनेबल कुरा हो कि। यो जहाँसुकैको त्यही हो, जो पनि बोल्दाखेरि सुगर कोटेड साना साना एकदम सफ्टका शब्दहरू बोल्न बडा सजिलो हुन्छ, हेर सत्य बहुत तितो हुन्छ है। त्यसले गर्दाखेरि हामीले काम गर्दाखेरि कार्य सम्पादन गर्दा कर्मचारीले कानुन बमोजिम गरेका
तपाईँले कानुन बमोजिम प्याकेज पठाउनु भएन? 4 महिनाको बिचमा एउटा प्याकेज पनि पठाउनु भएन?
होइन, त्यो प्याकेज भनेको यहाँले पैसा सैसा कुनै सुविधाका कुरामा टार्गेट इङ्गित गरिरहनु भएको छ अघिदेखि है।
ओ कमिसनको प्याकेज, कमिसनको प्याकेज मैले त्यो भन्न खोजेको
यो चाहिँ के छ भने यो प्याकेज चल्छ,
चलिरहेछ।
अहिले पनि चलिरहेछ, बडा राम्ररी चलाएको छ, सरुवामा पनि चलाएको छ, होइन? अब बडुवामा त के कसो हुन्छ कोनि। त्यसपछि पद भनौँ विभिन्न आकर्षक ठाउँ भन्छु है फेरि म, यहाँ हामीले पनि आफैले सोसाइटीले हामीले कर्मचारीभित्रै आकर्षक र अनाकर्षक भनेर छुट्याइदिएका छौँ क्या ठाउँहरूलाई। हुलाक किन अनाकर्षक भयो, भन्सार किन आकर्षक भयो त यहाँ, होइन?
त्यो चाहिँ फेरि त्यो चाहिँ कर्मचारीले हो, त्यो चाहिँ कर्मचारीको काम हो।
भन्सारमा जाँदा चाहिँ पैसा तिर्नु पर्दैन है फेरि, के अरे यो हुलाकमा जाँदाखेरि जनरल्ली चियापान चलो भने भिन्नै कुरा हो, नभए खासै एकदम सुविधाजनक ठाउँमा चाहिँ हुन्छ।
उलाकमा जाँदाखेरि
नभएदेखि यस्ता जुन आकर्षक भनिने ठाउँहरूमा चाहिँ मलाई जहाँसम्म लाग्छ मेडिएसन बिना अथवा लिडरको इन्ट्रेस्ट बिना होइन सरुवा हुन्छ जस्तो मलाई लाग्दैन।
कि तपाईँले प्याकेज बुझाउँछु भनेर पछि ढाँट्नुभयो,
होइन, मैले त्यो विषयमा कुरै गरिनँ भनिहालेँ नि। म त दुईवटा, म आउँदैखेरि म चाहिँ एउटा अचम्मकै मान्छे हो कि म आउँदैखेरि मेरो दुइटै
कसरी पुग्नुभयो त? होइन, निजामती कर्मचारीमा सहसचिव कुमार दाहाललाई नचिन्ने सायद कोही छैन होला यो देशका राजनीतिज्ञहरूमा।
होइन, म आउँदैखेरि मेरो दुईवटा शर्त हुन्छ के, दुईवटा शर्त हुन्छ।
अनि
त्यो शर्त भनेको एउटा म आफू खान्न है, म खुवाउन सक्दिनँ, र म काम चाहिँ 100% दिन्छु। काममा चाहिँ 100%। काममा तपाईँहरूको काहीँ पनि कार्य सम्पादनमा तपाईँहरूले काहीँ पनि प्रश्न उठाउने ठाउँ नपाउँदैन, चाहे त्यो कर्मचारी व्यवस्थापनको हिसाबमा होस्, चाहे त्यो कार्य सम्पादनको, चाहे त्यो अफिस म्यानेजमेन्टको हिसाबमा होस्, चाहे सेवाग्राहीलाई दिने सेवामा होस्, चाहे भौतिक र वित्तीय प्रगतिको हिसाबले होस्, मैले कार्य सम्पादन गरेका ठाउँहरू हेर्नुहोस् 90-95% भन्दा माथि छ है।
अनि अनि त्यसो गर्दाखेरि कुलमान होइन्छ भने तपाईँलाई थाहा थिएन?
होइन, म त गर्दै गएँ कि मैले त के सोचेँ भने यसो गर्दा त पुरस्कार सुरस्कार पनि पाइन्छ होला भन्ने सोचेँ, तर पछि पुरस्कार पाउनेकै दुर्गति देखेपछि अनि मलाई त होइन यो पुरस्कार पाउनु पनि गलत त गलतै काम हो जस्तो लाग्यो। पछि गएर जसले पुरस्कार पाइरहनु भएको छ उहाँले खुल्लाका साथ मैले पुरस्कार पाएँ भनेर फेसबुकमा हाल्न सक्नुहुन्न,
जसले पुरस्कार पाइरहेछ खुलाका साथ मन खुलाएर होइन राख्न सक्नुहुन्न।
त्यस्तो अवस्था छ अहिले। खुलाएर आफ्नो वालमा राख्न सक्नुहुन्न, त्यस्तो अवस्था हामीले सिर्जना गऱ्यौँ। कसैप्रति हाम्रो विश्वास रहेन क्या, अब सबै गलत, सबै भ्रष्ट, कस्तो खालको भाष्य तयार भयो क्या। कोही कोही त स्वाभिमानी होला नि हौ यहाँभित्र पनि है,
कोही कोही त ब्युरोक्रेसी निजामतीमा सही मान्छे त होला नि।
होला नि हौ, कोही त कोही त होला नि यहाँ, तर कसै सबै अब हामी त के भयो भने यो यस्तो भएपछि के नगर्ने त? अहिले भाष्य तयार बाहिर के भयो त? टिक्दै टिक्दैनस्,
अनि जुन आकर्षक विभागमा पुगे पनि त टिक्दैनस्, त समस्या हो कि मन्त्री समस्या त मन्त्रालय समस्या हो, के हो त?
टिक्दैनस् त समस्या होस् कि मन्त्री समस्या हुन्। अब यो के छ भने म केमा समस्या भएँ भने तिनवटा कारणमा चाहिँ म समस्यै हो।
लु के के भन्नुहोस् त।
नम्बर एक कुरा, म आफ्नो अफिसमा 10 to 5 बिताउँछु। मेरो त्यहाँ रेकर्ड हेर्नुहोस्, 10 देखि 5 आएका सबैलाई भेट्छु। त्यस कारण म ठुला मान्छेहरूलाई भेट्न जान भ्याउँदिनँ।
मेरो एउटा समस्या। उहाँहरूले मानेका निर्देशनहरू कानुन बमोजिम छन् भने म उतिखेरै 2 घन्टाभित्र सम्पन्न गरिदिन्छु, तर कानुन बमोजिम बाहिर छन् भने म अलिक बुझ पचाउँछु, गर्दिनँ। दोस्रो समस्या मेरो। तेस्रो समस्या भनेको म आफ्नो भित्रका स्टाफहरूलाई परिवार जस्तो माया गर्छु र ती परिवारहरू कसैले पनि दुःख नपाउन्, यिनीहरूले कार्य सम्पादन गरून् र जो ग्राहक आउँछ त्यो ग्राहकलाई म आफ्नो अफिसमा एक्सेस दिन्छु र म तल भन्छु ग्राहक नफर्कियोस्, दुःख नपाओस्। त्यसै कारणले सानातिना कुराहरू तपाईँहरू करेक्सन गरेर भए पनि गरिदिनुहोस्।
भनेपछि तपाईँ सिस्टमभन्दा ठ्याक्कै उल्टो, तपाईँ सिस्टमभन्दा ठ्याक्कै उल्टो।
अब त्यहाँभन्दा बाहिर म टाइम नभएपछि उहाँ गयो, त्यहाँ शङ्का उपशङ्का उब्जियो नि त। अब काम त गरेकै छ, यसले के गरिरहेछ है त्यहाँ, यत्रो बजार अनुगमन गरिरहेछ, बा भित्रभित्रै पो सिद्ध्याइरहेछ कि हामीलाई पो नभनेको हो कि, आशंका पो त्यहाँ गरिरहेछ।
आशंका भयो। बजार अनुगमनको नाममा कुमार दाहालले अर्कै पो गरिरहेछ।
यत्रा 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 मान्छेहरू आइरहेछन् विभिन्न ठाउँ। यो केले के गर्छ भने जब त्यो हामी चाहिँ
मन्त्रालयमा आउने शक्तिशाली व्यापारीहरू कुमार दाहालका पछि लागिरहेछन्, यो के हो?
यो अनेक ठाउँमा शङ्का भए, त्यहाँ मात्रै होइन अनेक ठाउँमा होइन हो।
प्रधानमन्त्री निवासमा पुग्यो।
तर मैले जुन राजनीतिक नेतृत्वबाट जुन आश्वासन पाएको छु त्यो चाहिँ के भनेको छु भने फेरि एकदम स्पष्ट राम्रो निर्देशन गर्नुहोस् है भनेको छ, फेरि अनुगमन गर्नुहोस् है भनेको छ। मलाई त शङ्का छैन त्यहाँ त, म कसरी थाहा पाउने, म त भगवान् त होइन, साधारण मान्छे हो नि। मुखले भनेको कुरा त विश्वास गर्नु पर्यो नि, मनमा पस्न त तपाईँ पनि सक्नुहुन्न, म पनि सक्दिनँ र नै यो अवस्था सिर्जना भयो अहिले।
मुखले भन्दा भन्दै आँखा झिम्काएनन्,
अब अलिकति यो अलि ठाडो ठाडो छ, अलि मान्छे चाहिँ ठन्डा खालकै मान्छे हो यो भन्ने थाहा पाएपछि त्यतिसम्म गर्ने हरकत चाहिँ मलाई अलिक गर्दै गरिहाल्दैन।
मुखले भन्दा भन्दै मन्त्री र सचिवहरूले आँखा झिम्काइहाल्छन्, त्यो बुझ्नुपर्छ। तपाईँ लय नबुझ्ने मान्छे हो नि।
यस्तो छ क्या, तपाईँले भने जस्तो सबै पनि त्यस्तो चाहिँ छैन है। फेरि यो फेरि हामी एक प्रकारको यहाँ अर्को एउटा भाष्य तयार गरिरहेको छौँ फेरि।
तर आम मान्छेलाई त्यही परिरहेछ, तर आम मान्छेलाई त्यही परिरहेछ।
होइन होइन हो, आम मान्छेलाई त्यही परिराखेको छ, कारण यही दुई केही पात्रहरूको कारणले गर्दा यस्तो भइरहेछ क्या। केही यस्ता यस्ता स्वाभिमानी कर्मचारीहरू मैले मेरो लाइफमा देखेको छु, ओहो
छन् स्वाभिमानी कर्मचारी, स्वाभिमानी कर्मचारी पनि छन् सिंहदरबारमा
आजसम्म मेरो आँखामा बिजेका छन् यस्ता स्वाभिमानीहरू, विशिष्ट श्रेणीका यस्ता छन्, किन छैनन्? ओ त्यसै यो देशमा ब्युरोक्रेसी बाँचेको छ त।
छन्,
केही दुई चारजनाको केही मान्छेहरूको प्रयासले गर्दा यो एउटा विरासत बाँचिरहेछ क्या। यो विरासतमा अझै पनि बाहिरबाट मान्छे डराउँछ ब्युरोक्रेसी भनेपछि, किन त भन्दा केही मान्छेहरू छन् जो बिक्दैनन्, हो तिनीहरूका चाहिँ कहिलेकाहीँ त पहिले खेल माकुरी जाल त त्यहाँ पर्छ नि त।
पर्छन्।
अनि कर्मचारी आफैमा पनि स्वयं कर्मचारी करप्टेड मानसिकताको हुँदैन, उसलाई इकोलोजीले करप्टेड बनाउँछ। स्वयं कर्मचारी करप्टेड हुँदैन कि, त्यसलाई इकोलोजी कस्तो दिइएको छ, त्यसको सबभन्दा माथिल्लो नेतृत्व कस्तो कति इमान्दार छ,
मन्त्रीको बिचौलिया कर्मचारी बस्छ भनेर बाहिर हल्ला छ, चर्चा छ।
त्यो त हुन्छ छ। तपाईँले भनेको कुरो नाइ किन भन्छु र, सबै त कर्मचारी छैन त। त्यो कर्मचारी बिचौलियाको रूपमा जो बस्छ नि हो त्यो चाहिँ हो छ, छन्, त्यहाँ पनि छन्, किन नहुनु।
त्यस्ता छन्, म त्यहाँ आउँछु त्यसमा पनि। त्यसभन्दा अगाडि यो एमआरपीमा तपाईँले के गर्न खोजेको? बजार अनुगमन गरेर अनि
अब यस्तो छ, एमआरपीमा चाहिँ एमआरपीको अर्थ के हो भने अधिकतम मूल्य सूची भनेको हो यसको है। यसले चाहिँ म्यानुफ्याक्चर अथवा आयातकर्ता जो एक्जिम लिएर आयात गर्छ, यी दुईटाले मात्रै एमआरपी लगाउन पाउँछन्, डिलर या रिटेलरले एमआरपी लगाउन पाउँदैन। यी दुईटाले उत्पादन गरेकै अवस्थामा आफूले आउटलेटमा पठाउने बेलामा या आयातकर्ताले आफूले ल्याएर गोडाउनबाट चाहिँ आउटलेटमा पठाउने बेलामा होइन, एक्जिम सहितको लेबल सहितको अधिकतम खुद्रा मूल्य राख्नुपर्छ। त्यहाँ चाहिँ यसमा चाहिँ उनीहरूको एक्सपेन्डिचर कस्ट सबै कटाएर आफ्नो लियाबिलिटी बाहेक ऋण ऋण छ भने त्यो राख्न पाइएन। अरू एक्सपेन्डिचर जुन प्रोडक्टमा लाग्ने स्टार्ट टु इन्डिङसम्मको ट्रान्सपोर्टेसन एचआरदेखि लिएर सबै ठाउँहरू जोडेर अन्तिममा लगाइने वस्तु भनेको एमआरपी भनेको अधिकतम मूल्य सूची। यो संसारको आजसम्मको सबभन्दा स्मार्ट
के केमा
कमोडिटिजमा अथवा उत्पादनमा अथवा वस्तुमा, ट्यान्जेबल प्रोडक्टमा, ट्यान्जेबल प्रोडक्टहरूमा चाहे जुनसुकै होस्, त्यसमा
वस्तुमा ठुला ठुला व्यापारीहरू के भन्दै थिए भन्दाखेरि यो कुमार दाहाल कुरै बुझ्दैन, पानतारे होटेल र भट्टी पसल चिन्दैन भने मलाई।
होइन, यो पनि गजबकै कुरो भएछ। मैले कुरो नबुझेको कि उहाँले कुरो नबुझेको क्या?
अब बुझाउनुहोस्, उहाँ त्यो भन्नुभयो प्रधानमन्त्री निवास, उहाँले उद्योग मन्त्री दामोदर भण्डारीदेखि प्रधानमन्त्री समेत यो कुरा लगाउनु भएको छ उहाँहरूले।
होइन, उहाँले कुरो नबुझेको हो कि होइन? त्यो 75 सालको ऐन चाहिँ किन ल्याएको त हौ? त्यो ऐन लिएर आउने एमआरपी ऐन 75 सालमा स्पष्ट उहाँहरूले नै ल्याएको हो नि त।
एमआरपी होइन।
20% चाहिँ कालो बजार ऐनलाई चाहिँ तपाईँको खारेज गरेर होइन? यो एमआरपी लिएर आएको हो नि त। उहाँहरूलाई लाज शरम लाग्दैन अलिकति? कुरो बुझ्दैन भन्ने, उहाँहरूले बुझ्दिनँ भन्न, होइन? यो अलिकति मेरो शब्द कठोर भयो होला, तर भन्नै पर्छ क्या। 75 सालमा आएको ऐन 82 83 सालसम्म मलाई थाहा छैन भन्ने, छुट लिने बेलामा 2 घन्टामा छुट लिने, यसैलाई भन्छ डिसिप्लिन, यो हो इथिक्स, होइन? त्यसले गर्दाखेरि के छ भने हामीले उहाँहरूलाई असुविधा हुने चिजहरू जब लागू गर्न थाल्यौँ त्यसपछि त्यो उदण्ड हुन्छ, होइन? यहाँ जहाँसुकै त्यही हो। त्यही कारणले उहाँहरूको इन्ट्रेस्टमा
भट्टीले सक्छ, पान्तारे होटलको ट्याक्स पनि हेर्नुपर्छ नि कुमार दाहालले भने।
होइन, यस्तो हो, ट्याक्स त उहाँहरूले तिर्नु भएको छैन, पहिले त उहाँहरूले तिर्नुपर्ने ट्याक्स उहाँहरूले जुन जनताबाट उठाएको ट्याक्स तिरेको छ कि छैन भन्ने कुरो इम्पोर्टेन्ट कुरा हो नि। मैले अहिले नै भनिरहेको छु, अघि पनि भनिरहेको छु, उहाँहरूले जनताबाट उठाएको ट्याक्स तिरिरहनु भएको छ कि छैन? बिचमा तपाईँहरूको मेडिएसन भन्छ, त्यहाँ पनि छ, उहाँहरूका हिसाब किताब गर्ने मान्छेहरूले कति हिसाब किताब मिलाइदिएका छन् उहाँहरूले।
बिचौलियाहरूले बिचौलिया भन्नुपर्छ, त्यसैमा जनताले बुझ्छन्।
त्यसलाई अब उहाँहरू पनि एउटा, उहाँहरूको पनि एउटा संस्था छ, हामी सबैलाई त्यो बिचौलिया भनिदिउँ, उहाँहरू पनि एउटा चाहिँ हो, तर हिसाब किताब मिलाउने मान्छे हो। कति हिसाब किताब मिलाइदिएर ट्याक्स तिर्नु भएको छ, जनताबाट कति पैसा उठाउनु भएको छ, जनताबाट उठाएको पैसा, होइन? त्यस कारणले यो ग्राभिटीमा हामी जान सक्छौँ कि सक्दैनौँ, हामीले सिस्टमले सक्छ कि सक्दैन, हाम्रो लिडरले आँट गर्न सक्छ कि सक्दैन भन्ने कुरो महत्त्वपूर्ण कुरा हो। यदि सक्छन् भने सुधार निश्चित छ
पछि एमआरपी यो मुलुकमा लागू गर्नै पर्छ,
है। एमआरपी त पहिलो चरणमा सबै वस्तुमा एमआरपी र सेवामा मापदण्ड
सबै वस्तुमा एमआरपी। पानीमा लाग्दाखेरि आत्तिए, पानीमा लाग्दाखेरि आत्तिए मान्छेहरू।
छन् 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 छन्, त्यसका नलाग्ने वस्तुहरू पनि छन्। एमआरपी होइन, एमआरपी यदि त्यो एमआरपी लाग्दैन भने त त्यो वस्तु चोरीबाट आएको वस्तु हो नि, तपाईँले नि नकिन्नु होला क्या।
अनि
एमआरपी लागेको वस्तु छैन भने, प्राइस लेखेको वस्तु छैन भने तपाईँ सोध्नुहोस् होला, तपाईँ कहाँबाट ल्याउनु भयो सामान, खै त तपाईँको वस्तुको सामानै छैन त। अनि त्यसपछि बिल माग्नुहोस्, बिल माग्न नलजाउनुहोस्। यदि हाम्रा एम्बिसन पुरा गर्नु छ, टार्गेट पुरा गर्नु छ भने प्रत्येक नेपालीले गएर बिल माग्नुहोस्। बिल न
व्यापारीहरूले तपाईँलाई आशिका तामाङ भने, तपाईँले एमआरपी लगाउन खोज्नुभयो, युट्युबर अभियन्ता भने आशिका तामाङ भनिरहेको थिए, के हो यो?
होइन, अब म त एउटा चाहिँ अहिलेसम्म पनि वेतनभोगी एउटा कर्मचारी हुँ, म स्वतन्त्र फ्रिलान्सर पनि होइन। यो आज मैले बोल्नु परेको कारण चाहिँ के हो भने यो साह्रै व्यथा लागेर बोलेको म।
त्यस्तो छ है।
के छ भने तपाईँको अनेक कोही बोल्दैन, सबैसँग गफ गर्छु, यही कुरा गर्छन् फेरि, हो यार हामी त खत्तम भयौँ, पुराना पनि त्यही भन्छन्, नयाँ पनि त्यही भन्छन्, तालपरे त अर्को जागिर भेट्न पा त हिँड्न पा हुन्थ्यो भन्छन् कर्मचारी कोही, है।
ल भन्नुहोस् त, कोही पनि बोल्दैन।
जताततै तपाईँको एक प्रकारको कोही सन्तुष्ट छैन, न राजनीतिक नेतृत्व न। अनि त्यसपछि गर्नुपर्ने कर्तुत यस्ताहरू छन् फेरि 5-5 महिनामा किन सरुवा गरे हो, होइन?
काम सुरु गर्न पाएको छैन, सरुवाको पत्र आइसक्यो, चलिरहेको थियो।
ल मैले भेट्नै गइनँ अरे, नगर पनि के हुन्थ्यो, संस्था त राम्रो चलिरहेको थियो त, होइन? अथवा बजार केही नभए पनि तपाईँको मलाई मेरो विषयमा फेरि मैले आफूले दुःख मनाउ गरिरहेको छैन है सरुवामा, मैले सिस्टमको मात्रै कुरो गरिरहेको छु। म त जहाँ पनि गएर जहाँ पनि गएर म इन्जोय गर्ने मान्छे हो, साथीभाइ गफ गर्ने बस्ने, मलाई काम गर्ने, काममा 100% दिन्छु मैले।
तपाईँसँग मेरो छलफल पनि सिस्टमको हो। तपाईँ
त्यसले गर्दाखेरि
म यहाँ जोड्छु, केही व्यापारीले त उद्योग मन्त्रीलाई, वाणिज्य मन्त्रीलाई के भनेर भन्दाखेरि यसो दसैँ तिहारमा हो पो अनुगमन गर्ने, कुमार दाहाल त 24 घन्टा गर्छु भन्छ।
होइन अरू कामै छैन नि त मेरो, काम नभएपछि त गर्नु परेन।
विभागमा बोलाएर दिउँसभरि छलफल गरेर राखिदिन्छ मलाई भन्न पुगेछन् व्यापारीहरू।
हो त्यो त ठिकै हो, नजानेको कुरो त मैले बुझाइदिनु पऱ्यो नि त। मलाई त एकदम मजा लाग्छ क्या फेरि त्यो बुझाउनलाई नि, नबुझेको मान्छेलाई बुझाइदिनु पऱ्यो। उहाँहरू त एकदम लिजेन्ड्री सयौँ वर्षका व्यापारीहरूले एमआरपी नबुझेको छुइनँ भनेपछि त मलाई कति मजा आउँदो क्या बुझाउनलाई,
तिनै व्यापारीले के भनेछन् भन्दाखेरि यसो अनुगमन त दसैँ तिहारमा यसो हामीले मानेकै थियौँ नि दसैँ तिहारमा गरेको अनुगमन 365 दिन गर्छु भन्छ कुमार दाहाल भन्छन्।
होइन होइन, त्यो त उहाँहरू अझ के भन्नुहुन्छ भने होइन, त्यो त अझ उहाँहरू त के भन्नुहुन्छ भने तपाईँ चामलमा जानुहोस् अनुगमन गर्न, दुधमा जानुहोस्, त्यहाँ मात्रै जानुहोस्, त्यहाँ पो त अनुगमन गर्ने त हाम्रोमा कहाँ हुन्छ भन्नुहुन्छ क्या उहाँहरू।
त्यसो भने
त्यसो अहिले त स्पेयर पार्ट्सदेखि लगाएर लगभग लगभग 100% कमोडिटिजहरूमा हिजो आजको मितिमा प्रोडक्सनमा एमआरपी लागेको छ हेर्नुहोस्, यो 4 महिनामा।
भनेपछि यो मुलुक त लुटिरहेछ, भनेपछि यो मुलुकमा ब्रह्मलुट चलिरहेछ,
अब ब्रह्मलुट मैले भनिहालेँ त होइन, सबभन्दा सजिलो ठाउँ छ यो पैसा कमाउने ठाउँ यो देश।
यो मुलुकमा ब्रह्मलुट चलिरहेछ। यो मुलुक केपी ओली यो केपी ओलीले दामोदर भण्डारी के भनिरहेछन् भने यो मुलुकमा रामराज्य चलिरहेछ भनिरहेछन्।
तर यस्ता मान्छेहरूलाई सजिलो छ होइन, तिनीहरूका लागि त रामराज्य नै भयो त। यहाँ सीमान्त र तल्लो व्यापारीहरू जो छन् नि, मध्यम व्यापारीहरूको त अहिले त अवस्था त गाह्रो छ नि त।
ए सीमान्त र मध्यम वर्गका तल्लो वर्गका व्यापारीहरूको चाहिँ अवस्था गाह्रो छ, उठीबासै छ।
कारण के त तल्लो व्यापारीहरूको, मध्यम वर्गका व्यापारीहरूको गाह्रो छ, गाह्रो छ। हुने यसको अर्थ के हो भने उठीबास छ।
कसको छ त यो गजगज?
यसको अर्थ के हो भने तपाईँले के हुँदैछ भने बिस्तारै
ए कसो तपाईँ वाणिज्य विभागमा 5-6 महिना बस्दाखेरि 8 वर्ष पछाडि आउँदाखेरि कसको रहेछ यो मुलुकमा रजगज पत्ता पाउनुभयो नि? भनिदिनुहोस् न आज।
होइन, रजगज त जसको एक्सेस छ नि पावरमा त्यसको चाहिँ रजगज रहेछ हौ यहाँ। जसको एक्सेस छ नि, जसले सबै थोक पुर्याउन सक्छ त्यहाँनिर, जो त्यो परिक्रमा गर्न सक्छ होइन, त्यो कुनै बौद्धिकता पनि चाहिएन, आफूलाई योग्यता देखाए भयो, या कुनै कार्य सम्पादन पनि चाहिएन, आफूलाई योग्य देखाए भयो कि एउटा घेरामा योग्य देखाएपछि पुग्दो रहेछ नि त यहाँ, होइन? हो त्यसको रजगज। चाहे त्यो तपाईँ फाइनेन्सियल सेक्टरमा जानुहोस्, चाहे त्यो एजुकेसन सेक्टरमा जानुहोस्, चाहे त्यो हेल्थको सेक्टरमा जानुहोस्, चाहे त्यो हाइड्रो, सबैतिर तपाईँ त्यो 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 छ। त्यसले के गरिरहेको छ भने क्यापिटललाई पोलराइजेसन गरिरहेछ, ध्रुवीकरण गरिरहेछ। सो तलको
तपाईँ धम्क्याएनन्? धम्क्याएनन्?
होइन, धम्क्याउन त मलाई धम्क्याउँदैनन्, त्यो चाहिँ खै के भएको हो पनि मलाई कसैले पनि धम्क्याउँदैन, किनभने म स्पष्ट कुरा गरिदिन्छु कि जस्तै कसरी धम्क्याउँछन् भने आज हुन्छ भनौँ भोलि हुँदैन भनौँ भने चाहिँ तपाईँलाई पर्सि धम्क्याइहाल्छन् कि आज आज हो।
ए आज लिएर पर्सि काम गर्दैन भने फेरि तिनीहरूले धम्काउँछन्।
अनि त्यो चाहिँ तपाईँ म आजै हुँदैन भनिदिइहाल्छु, यसो कागज हेर्छु, अनि जागिर पनि धेरै लामो भयो, कागज हेर्ने बित्तिकै थाहा पाइहालिन्छ यो कुन स्वार्थमा आएको हो र यसको इन्ट्रेस्ट के छ भन्ने कुरो।
तपाईँले लिँदै लिनु भएन, तपाईँले हुँदैन भन्नुहुन्छ, लिनुहुन्न।
त्यो इन्ट्रेस्ट बाज्ने बित्तिकै उहाँसँग अलि म चिनिहालिन्छ, भइसक्यो होइन।
त्यो त मान्छेहरू तपाईँ चिन्ने बेला भइसक्यो।
त्यसले गर्दाखेरि के छ भने त्यो पहिले नै हुँदैन भनिदिएपछि कसैले धम्क्याउने कुरै भएन नि, पहिले नै हुँदैन, बडा सन्छ क्या, हुँदैन, जहाँ जानुहोस् तपाईँको काम हुँदैन, यो वेमा जानुहोस्, यसरी जानुहोस्, यसरी यसको उताको पछि नलाग्नुहोस्, नहुने कुरो हो भने यो हुँदैन, हेर्नुहोस् दुःख धेरै नपाउनुहोस्, त्यहाँ गएर पनि तपाईँको बेकारमा पैसा खाइदिन्छन्, अनि तपाईँले फेरि दुःख पाएर फेरि मैसँग आउनुपर्छ। अहिले नै बरु यो बाटो जानुहोस् भने एउटा बरु कर्मचारी लगाएर उसलाई हुने कुरो म गराइदिन्छु, नहुने कुरो पहिले नै हुँदैन भनिदिएपछि त मैले भोलिदेखि धम्क्याउने होइन त, उहाँले त मलाई धन्यवाद दिएर ओहो ल तपाईँले मलाई बाटो सिकाइदिनु भयो भन्ने हुन्छ। मलाई त जो सेवा रियल सेवाग्राही हो है, हो जसले सिस्टमलाई आफ्नो सिस्टमभित्र हालेको छ नि, हो त्यसले चाहिँ हो, त्यो धम्क्याउने होइन, मुरमुरी नै हो।
धम्क्याउनु त अर्कै समूह छ नि, शक्तिशाली समूह।
हेर्नुहोस् मुरमुरी नै हुन् तिनीहरू चाहिँ।
को को मुरमुरे, को को मुरमुरे तपाईँसँग यो 4 महिनामा, 4-5 महिनामा को को रहेछन्?
जसले जसलाई मुरमुरिएका थिए तिनीहरूलाई मलाई चित्त बुझेन। अब जो व्हाइट कलरहरू, जसलाई हामी व्हाइट कलर भन्छौँ, मैले त विश्वासै गरेको थिएन कानुनको कार्यान्वयन गर्दाखेरि व्हाइट कलरहरू यसरी चाहिँ।
तपाईँ के के देख्नुभयो? के के देख्नुभयो?
सबभन्दा ठुलो भनेको त मैले चाहिँ हाम्रो स्रोत जुन छ नि, स्रोतमाथि सबभन्दा ठुलो चाहिँ तपाईँको चाहिँ गलत भएको छ
पछि ट्याक्स र भ्याटमा अपराध भइरहेछ यो मुलुकमा, कतिसम्म हुँदो रहेछ, कति पर्सेन्टसम्म?
होइन, ट्याक्स र भ्याट बर्बाद भएको छ। अहिलेको भनेको योभन्दा इन्टु 3 हुन्छ हाम्रो अर्थतन्त्र।
यति वाणिज्य विभागको डिजी अलिकति बलियो, अलिकति इच्छा शक्ति राख्दाखेरि अहिलेको भन्दा 3 गुणा बढी राजस्व उठ्छ।
यस तिनवटा इन्टु 3 हुन्छ, 3 गुणा बढी राजस्व हुन्छ पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष। यसमा सुधारात्मक कामहरू पनि थुप्रै छन्, तर एउटा खुसीको कुरो के छ भने हामीले संरचनात्मक रूपमा, अर्गनाइजेसन सेटअपको रूपमा, कर्मचारी तन्त्रको रूपमा, डिजिटलको रूपमा सबै कुराहरूलाई हामीले के गरिसकेका छौँ, एक प्रकारको सिस्टममा ल्याइसकेका छौँ। अब हामीसँग सबै थोक छ, अब एकदमै इमान्दार लिडरको खाँचो छ
तपाईँ 4-5 महिना वाणिज्य विभागमा बस्दाखेरि यत्रो हलचल भयो, यति गर्दाखेरि वाणिज्य विभागको एउटा डिजीले एउटा इच्छा शक्ति गर्छु भन्ने इच्छा शक्ति व्यक्त गर्दाखेरि अहिले उठिरहेको राजस्व भन्दा 3 गुणा बढी उठ्छ सब।
है, उठ्छ। हिसाब गर्नुहोस् न, एउटा कमोडिटीले एउटा प्रदेश पाल्छ क्या।
अनि ओहो
कपडालाई मात्रै तपाईँले व्यवस्थापन गर्नुभयो भने एउटा प्रदेशको खर्च उठ्छ, पानीलाई मात्रै व्यवस्थापन गर्नु, यहाँ अरबौँ रुपियाँको पानी उठ्छ, कति पैसा ट्याक्स उठाउनुहुन्छ यहाँहरूले? हामीले उठाइरहेको छौँ
ओहो, अनि
पानीको ट्याक्स अरबौँ रुपियाँ, सबैमा लेभल लगाएको छ। तर के छ, उत्पादकहरूले र वितरकको बिचको ठुलो ग्याप छ त्यहाँनिर, कहाँ कहाँ लिकेज भइराखेको छ त्यो काहीँ पनि देखिँदैन, नन टेन्जेबल छ, तर पानी कन्ज्युम हामीले खाइरहेको छौँ, त्यो लिकेज कहाँ भएको छ?
ओहो,
एउटा पानीलाई मात्रै हामीले कन्ट्रोल, एउटा प्रदेश पाल्छ, त्यसले प्रदेशका कर्मचारी पाल्छ।
एउटा पानीलाई अनुगमन गर्दाखेरि एउटा प्रदेश चल्छ, सिस्टममा ल्याउँदाखेरि एउटा प्रदेश चल्छ।
गर्नु होइन, त्यसलाई हामीले ट्याक्सको दायराभित्र ल्यायौँ, सिस्टममा ल्यायौँ भने हो चल्छ। एउटा कमोडिटिज जस्तै तपाईँले एउटा कपडालाई व्यवस्थापन गर्नुभयो भने एउटा प्रदेश चल्छ, कपडाको मात्रै तपाईँले ट्याक्स उठाउनु भयो भने मात्रै ट्याक्स उठाउनु भयो भने, यो दुईवटा तपाईँको महाबौद्ध र यो रञ्जना गल्लीलाई मात्रै व्यवस्थापन गर्नुभयो भने यही दसैँमा राम्रो 10-15 अर्ब उठ्छ।
कपडाको मात्रै ट्याक्स उठाउँदाखेरि प्रदेश चल्छ,
हामीले
राजस्वको साइजै बढ्छ।
यहाँ सुन्नुहोस् न, तपाईँलाई म एउटा कुरो भन्छु, तपाईँलाई फेरि सम्झा भन्छु।
लु भन्नुहोस् त। लु होइन, सम्झाउनुहोस् मलाई, म सुन्न तयार छु आज।
तपाईँले चाहिँ तपाईँले एउटा चाहिँ टी सर्ट किन्न जानुभयो नि होइन, अनि टी सर्ट किन्नुभयो, मन पर्यो, मानौँ त्यहाँ एमआरपी लेखेको रहन्छ, तपाईँले बार्गेनिङको रूपमा किन्नुभयो है, तपाईँले टी सर्टलाई मानौँ 2000 रुपियाँ हाल्नुभयो होइन, 2000 रुपियाँ हालेर हाल्नुभयो, उसले प्याकेट गरिदियो, तपाईँ हिँड्नुभयो। 2000 त तपाईँले दिनुभयो नि त, तपाईँको पकेटबाट 2000 त गएको छ नि।
जी गएको छ।
एक्चुअली त्यो बिल कति हो त, त्यसले कति हो त, उसले तपाईँलाई चाहिँ खरिद गरेको कतिमा हो त, अथवा उसले बिक्रीमा गरेको कतिमा हो त?
सरदर कति हो? सरदर कति हो त्यसको?
उसले त 2000मा तपाईँलाई बिक्री गरे हो नि, हो कि होइन?
हो हो,
तर भरे गएर उसले उहाँले बिल बनाउने कतिको, कर बिजक बनाउने कतिको भन्दा 200को, 300को या 400को या 500को, 1500 कहाँ गयो, 1500को ट्याक्स कहाँ गयो?
200 हो।
पैसा त तपाईँले दिनुभएको छ त,
छली भयो, छली भयो,
पैसा त तपाईँले दिनुभयो नि त, उपभोक्ताले त दियो।
उपभोक्ताले दियो,
उपभोक्ताले काहीँ, उपभोक्तामा काहीँ यो जनतालाई किसानलाई काहीँ भन्ने ठाउँ छैन, ऊ तिरेकै छ त, तिरेकै छ त। तपाईँले एक दिन एउटा घरमा तपाईँले 1.5 लाख 50,000देखि 1 लाख रुपियाँसम्म मान्छेले घरायसी रूपमा खर्च गर्छ, तर तपाईँ ट्याक्सेबल ठाउँबाट कतिवटा सामान ल्याउनुहुन्छ घरमा?
न्यून छ,
न्यून भन्नाले कति, 5% भने महिनाको 1 लाख रुपियाँ तिर्नुहुन्छ, वर्षको 12 लाख रुपियाँ तिर्नुहुन्छ, तर ट्याक्स तपाईँ 5 रुपियाँ भन्नु मतलब तपाईँ कतिवटा ट्याक्सेबल ठाउँबाट किन्नुहुन्छ तपाईँ ती सामानहरू, कति पर्सेन्ट तपाईँ बिल लिएर आउनुहुन्छ, अथवा जसले ट्याक्स तिर्छ उसले तपाईँलाई तिरेको पैसा कति रुपियाँको चाहिँ बिल बनाएर उसले बिजक बनाएर उसले ट्याक्स तिरिरहेछ।
पत्तै छैन, पत्तै छैन। हामी बाहिर सुन्थ्यौँ नि दाजु, हामी बाहिर सुन्थ्यौँ चक्लेट ल्याएर चिनी, चक्लेटको बिल देखाएर चिनी ल्याउँछन् भन्थ्यौँ, सुन्थ्यौँ हामी।
यो बिचको डिफ्रेन्सेस। अब यो त अर्को फन्डा छ फेरि, यो अर्को फन्डा छ यो है, यो अर्को।
हो, यो फेरि अर्को फन्डा यो फेरि अर्कै हो।
अब त्यहाँबाट जब चिज आउँछ त्यो त हिजो पनि आइरहेछ न्युजमा, कसरी चिनी आउँछ भन्ने कुरो त हिजो आइरहेछ। भनेपछि के छ भने यो अर्को चोरीको मार्केटको कुरा गर्ने हो भने त फेरि
फेरि कट्टुको मूल्यमा चिनी आउँछ भनेर हामीले समाचार पढ्यौँ हिजो अस्ति।
बेबी सुट भनेर तपाईँको चाहिँ काजु आएको छ
काजु आइरहेछ।
होइन। त्यही त हामी एउटा अङ्ग मात्रै खराब छैन के, सबै अङ्गहरूमा चाहिँ होइन। त्यहाँ किन काजुमा भएकोले बेबी सुटमा काजु किन कसले भित्रायो त
भन्छ अस्ति रवि लामिछाने करिब पछिल्लो समय 2 महिना मन्त्री गृहमन्त्री हुँदाखेरि चाहिँ 2 गुणाले राजस्व वृद्धि भयो भनेर सुनेका थियौँ। यो पो रहेछ कुरो चाहिँ।
होइन? अब उहाँले कहाँनिर सुधार गरेर त्यो दुई गुणा भएको म त देख्दिनँ यो बिचमा त।
राजस्वमा, नाकामा,
यस नाकामा सुधार भयो भने त चोरीमा कन्ट्रोल गर्ने बित्तिकै त, चोरी कन्ट्रोल गर्ने बित्तिकै दुईवटा कुरा, एउटा कुरो चोरी कन्ट्रोल गर्ने नै उपाय भनेको एमआरपी र बिल बिजक हो के,
नाकामा चोरीमा। किन भन्दाखेरि चितवनका व्यापारीहरूले दुध तथा यो कृषि व्यापारीहरूले धन्यवाद दिएका थिए रवि लामिछानेलाई।
त्यसले त लगाउन सक्दैन। त्यो चाहिँ के थियो भने चोरी निकासीमा अहिले मासुजन्य पदार्थहरू ल्याउन पनि पाइँदैन, अन्डाहरू ल्याउन पाइँदैन, कतिपय कुराहरू चाहिँ अन्डरग्राउन्डबाट पनि आइराखेका पनि हुन्छन् पारीबाट, जस्तै चामल ल्याउन पाइँदैन होइन। धेरै कुराहरू छन् जुन ल्याउन पाइँदैन तर ल्याइराखेको छ नि त। हेर्दाखेरि चाहिँ सानो सानो देखिन्छ तर ठुलो असर पारिराखेको छ क्या नेपालमा चाहिँ त्यसले होइन। त्यसलाई कन्ट्रोल गर्ने बित्तिकै त स्वतः रूपमा तपाईँले भने जस्तो त्यो राजस्व त त्यसै पनि तपाईँ ग्रिन च्यानलबाट चाहिँ सबै सामान पठाउनु भयो भने नि मैले भनेको दोबर भइहाल्छ राजस्व। त्यति चोरी छ, झन् 40% हामी चोरीको सामानहरू किनिरहेको छौँ कि
चोरहरू चाहिँ कति कस्ता कस्ता छन्?
है। चोरी भन्नाले यस्तो हो, दुई प्रकारको चोरी छ यहाँ।
लु भन्नुहोस् त।
एक प्रकारको चोरी भनेको साँच्चै पोकेहरूले लिएर आउने, जस्तै तपाईँ चाहिँ कपडा मन्डीहरूतिर जानुहुन्छ भने उहाँलाई आयातकर्ता को हो त्यो नि थाहा छैन, बेलुका ल्याएर सामान फाल्दै हुन्छ, उहाँले बिक्री गर्नुहुन्छ। आयातकर्तै थाहा नभएर पनि सामान यो कपडाका मन्डीहरूमा बिक्री भइरहेछ है। त्यो एकदम भेरी रियालिटी हो कि त्यो।
ए
भने यत्रो यत्रो तपाईँ होजियारी जुन मार्केट छ हाम्रो, जुन तपाईँको कपडाको फेब्रिकेसनको मार्केट छ होइन, अब यो मार्केट चाहिँ तपाईँको कति प्रतिशत ट्याक्स सबैलाई नेसेसिटी छ, तपाईँले त पैसा त तिर्नु भएको छ, तर तपाईँले तिरेको पैसाको अनुपातमा ट्याक्समा गएको छ।
तिरेको छ,
जस्तै बिग मार्टहरू जो चाहिँ तपाईँ इन्टिग्रेटेड मार्केटहरू छ नि, तपाईँ हेर्नुहोस् त पैसा दिने बित्तिकै जतिको तति ठ्याक्कै बिल आउँछ नि त।
आउँछ।
हो त्यो सिस्टममा जाने हो भने
त्यति सिस्टम गर्दा त्यति त्यति डिभाइस त्यति टेक्नोलोजी हाल्दै पुग्छ, तर हाल्न खोजिरहेको छैन नि।
त्यति डिभाइस राखेर कनेक्सन गर्ने बित्तिकै पुगेन त, किन हाल्नु त? यही त हो नि। अनि एमआरपी लगाउनु हुँदैन, बिल बिजक जारी गर्ने भनेर चाहिँ अनि ऊ गरेन नि त, के अरे विज्ञप्ति नै निकालेन नि त, होइन?
जुलुसले गयो त प्याप्सन एन्ड प्याप्सनका साथीहरू गयो।
त्यो त शिक्षा क्षेत्र अर्को छ, फेरि शिक्षा क्षेत्रको कुरो होइन।
अरू कुन छ? अनि म यो त यो एमआरपीको कुरो यो छ। एमआरपीको खास ठगी चाहिँ
एमआरपी त यो ठगी नभनौँ, बजारलाई नियमन गर्नको लागि, मूल्य नियमन गर्नको लागि ल्याउने एउटा विधि हो त्यो एमआरपी।
अरू के के छ लु भन्नुहोस् त आज।
त्यसपछि दोस्रोमा बिल बिजक।
त्यहाँ चाहिँ के छ?
तपाईँ 70% व्यापारीहरूले बिल बिजक जारी गर्दैनन्
70% व्यापारीले
प्रतिशत। तपाईँ यदि बिल बिजक जारी गर्नुहोस् भनेर तपाईँले रेगुलेसन गर्न तपाईँ न्यु रोड जानुभयो या ठुला मार्केटहरूमा जानुभयो भने कर्मचारीले त्यहाँ कुटाइ खाएर फर्किन्छ। अस्ति भर्खर पनि दुईवटा मेरोमा भइसक्यो अनुगमनमा, यो मैले अनुभव भोगिसकेँ। Why
कुर्छन्।
Why कारण के? उहाँहरूलाई आफ्नो मूल्यमा बिक्री गर्नुहोस् पनि भनेको छ है, त्यसपछि नाफा पनि लिनुहोस् भनेको छ है।
भनेको छ।
कुनै प्रकारको कम्प्रोमाइज नगर्नुहोस् है, तपाईँको सबै व्यापारमा तपाईँ 200 300 400 कति हो तपाईँको लिनुपर्ने लिनुहोस् भनेको छ होइन। अनि अधिकतम मूल्य सूची राखिदिनुहोस् है त्यसपछि, अनि त्यसमा तपाईँलाई यदि चित्त बुझो इच्छा लाग्यो भने त्यसमा डिस्काउन्ट पनि गरिदिनुहोस् भनेको छ। यो राख्न त उहाँ तयार हुनुहुन्न। अनि बिल बिजक दिने बेला त कुनको बिल बिजक दिनु, भन्सारको बिल बिजक दिनु कि बिक्रीको बिल बिजक दिनु कि अहिले भर्खर बिक्री गरेको बिल बिजक दिनु कि भर्खर बिक्री गरेको बिल बिजक दिउँ? यतातिर भ्याट तिर्नुपर्छ फेरि टन्नै, त्यो त लुकाउनु पर्यो।
पर्यो, भ्याट छल्नु पर्यो
अनि त्यसले गर्दा उहाँले ग्राहकलाई भर्सक यसो गेट पासमा भन्छ नि, अब क्यु कि के भन्छ, रातो यही हो तपाईँको बिल भनेर दियो, न प्यान नम्बर छ, भ्याट नम्बर छ, न के हो।
देखावटी।
यो अन्धकारमा फेरि पनि म दोहोऱ्याएर यहाँहरूलाई के भन्छु भने, मैले के भन्न चाहन्छु भने,
लु भन्नुहोस् त, प्रष्ट भन्नुहोस्, अब तपाईँको अवकाश हुँदैछ।
जतिसुकै तपाईँको होइन अवकाश भन्ने कुरो होइन, यो जिम्मेवारीको कुरो हो। म त कहिले अवकाश हुन्छु र, होइन? अवकाश भन्ने शब्दै हुँदैन कि
होइन, रेगुलर एउटा कर्मचारीको रूपमा चाहिँ मैले खैर यो
है, फेरि यो अर्कातिर जान्छ कुरा हो। यस त्यसले गर्दाखेरि यस अफकोर्स फिजिकल्ली त हामी अवकाश हुन्छौँ होइन, तर क्रिएटिभिटीको हिसाबले त मान्छे आफ्नो सक्रियताको हिसाबले अवकाश हुँदैन कुनै त्यो।
सक्रियताको लागि त बाँच्नु अवकाश हुँदैन, खैर मैले भन्न मात्र खोजेको। त्यसपछि
यस ओके। त्यसमा के छ भने जब बिल बिजकको कुरो आउँछ नि त्यहाँनिर है, एमआरपी लगाइसकेपछि के हुन्छ भने मान्छे ट्यान्जेबल भयो, सामान लिइसकेपछि। अनि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको यहाँ कन्ज्युमरको कुरा पनि हो होइन। तर कन्ज्युमरले बिल मागिरहनु पर्दैन, कन्ज्युमरलाई बिल दिनुपर्छ, कसरी माग्नु पर्दैन, दिनुपर्छ व्यापारीले, किन पैसा लियो नि त,
माग्नु पर्दैन, दिनुपर्ने व्यापारीको दायित्व हो, पैसा लियो दायित्व हो,
पैसा लियो नि त, उसको त जीवन गुजारा गरिदियो नि त, भनेपछि मेरो भरपाई यो हो भनेर दिनु परेन।
पर्यो।
संसारमा दिइन्छ भने यहाँ किन दिइँदैन? त्यति मात्रै गर्नुहोस् न, यो दुईटा मात्रै काम गर्नुहोस्। यसको संरचनात्मक सुधार जतिसुकै गर्नु, जतिसुकै गरे पनि जबसम्म हामी बजारलाई यस प्रकारको यो नियमनमा ल्याउन सक्दैनौँ, यसैभित्र सबभन्दा ठुलो दलाली छ। हेर्नुहोस्, हिसाब किताब गर्नेले थोरै गरिदिन्छ, पैसा लिएर हिँड्छ, नियमन अनुगमन गर्नेले पैसा उठाउँछ, पैसा लिएर हिँड्छ होइन। अनि सबैलाई पाल्नु पर्यो, उनीहरूले कहाँबाट दिने हो व्यापारीले? यही छ र न दिने हो।
यही उपभोक्ता ठगेर दिने हो,
अब उपभोक्ता ठगियो, उपभोक्ता त ठगिएन, राज्य ठगियो हो यहाँ त।
ठग्यो
उपभोक्ता त कहाँ ठगियो? उपभोक्ताले त दिनु पर्यो, सेटिस्फ्याक्सन छ उपभोक्ता त यहाँ।
राज्य नै देश।
उपभोक्ताले राज्यलाई दिएको हो त्यो पैसा, त तिमी यति पर्सेन्ट निश्चित खाऊ र यति पर्सेन्ट तिमीले ट्याक्समा तिर है भनेर सीमान्त चक्लेट किन्नेले पनि त्यो पैसा दिइरहेको हुन्छ। तर हामीलाई पनि केही लिमिटेसन छन्, थ्रेसहोल्डहरू छन् ट्याक्सका, त्यसलाई पनि हामीले सम्पूर्णलाई यसलाई चाहिँ रेकर्डभित्र ल्याएर अनि त्यसपछि अनि थ्रेसहोल्डभित्र चाहिँ यसलाई राख्यो भने हाम्रो राष्ट्रिय उत्पादन कति हो, हाम्रो जिएनपी कति हो, हाम्रो जिडिपी कति हो, क्यालकुलेसन गर्न सक्नु, क्यालकुलेट कमसेकम यसलाई 60%देखि 70%सम्म पनि पुर्याउन सकियो भने 100% त पुर्याउन सकिँदैन। हाम्रो जस्तो यो झनै झनै बार्टर सिस्टम टाइपको हाम्रो मार्केट हो, ट्रेडिसनल टाइपको मार्केट छ होइन। तर जसले चाहिँ फर्म रजिस्टर गरेर बसेको हुन्छ नि, फर्म मेरो यो यसरी कवल लिएर अथवा कम्पनी दर्ता गरेर फर्म रजिस्टर, त्यसलाई मात्रै हामीले गरिदियौँ भने
जसले कम्पनी दर्ता गरेर फर्म व्यवसायमा टाँसेर बसेको हुन्छ,
हाम्रोमा जस्तै अहिले मैले अस्ति स्कुल अनुगमन गर्दाखेरि यो परामर्श दात्री संस्थाहरू अनुगमन गर्दा 40 कन्सल्टेन्सी गर्दाखेरि तपाईँको 90% झन्डै 80% कन्सल्टेन्सीहरू दर्तै छैनन् क्या।
कन्सल्टेन्सी, आम मान्छेले बुझ्ने भाषामा कन्सल्टेन्सी,
हो त्यस्तै हो, त्यो मात्रै होइन, यस्ता बजार क्षेत्रमा पनि कमोडिटी क्षेत्रमा पनि झन्डै 50% संस्थाहरू दर्ता छैनन्, तर चलाइरहेछन् मार्केट।
80% कन्सल्टेन्सी दर्तै छैन,
हेर्नुहोस्,
चलाइरहेछ।
मस्ती पैसा कमाए भनौँ, कमाएका छन् होइन, मेहनत उठाइराखेका छन्, ठिक छ, तर कस्टमरबाट पैसा लिइरहेका छन् क्या, न दर्ता छ, न रजिस्ट्रेसन छ, न ट्याक्स तिरेका छ,
न ट्याक्स तिरेको छ। राज्य के भन्छ?
होइन? अब के चाहिँ उहाँहरूले अब पालिकाले केसम्म हेरेको छ भने, पालिकाले केसम्म हेरेको छ भने, पालिकाले केसम्म हेरेको छ भने त्यो तपाईँको त्यो रजिस्ट्रेसन फर्म दर्ता गर्दाखेरि फर्मको सर्टिफिकेट चाहिँ स्थानीय तहमा पालिकाहरूले फर्मको सर्टिफिकेट दिन्छन्, फर्म दर्ता गरिदिन्छन्।
कहिले पनि राजस्व उठाउने लक्ष्यमा पुग्न सकिँदैन भन्छ। अनि स्थानीय सरकारले
तर फर्म दर्ता गरेर अनि कमोडिटिज बिक्री गरेको त्यो कर चाहिँ, त्यो पैसा उहाँहरूले जुन बिक्री गरिरहनु भएको छ नि, त्यसको हिसाब किताब खोइ
तपाईँले स्थानीय सरकारसँग समन्वय गर्नु भएन?
होइन, कहाँ समन्वय भयो? सबै कानुन त छ त, किन छैन त?
कानुनी छ तर लागू छैन,
यो बिल दिने पनि कानुन छ, बिजक दिने पनि कानुन छ, एमआरपी राख्ने पनि कानुन छ, लेभल राख्नुपर्ने पनि कानुन छ, फर्म दर्ता गर्नुपर्ने नभएदेखि सिज हुन्छ भन्ने कानुन छ।
तर मान्दैन।
त्यही कारणले 3 लाख रुपियाँ हामीले जरिमाना गरेको कारण त त्यही हो।
तपाईँ जरिवाना गर्दै हिँड्नुभयो, कति कति पुऱ्याउनु भयो।
कति गरियो गरियो जरिमाना है, झनै झनै 2-3 करोड। तर जरिमाना गर्नु त खासै राम्रो कुरो त होइन, गैर कर राजस्व हो यो, होइन? त्यसले गर्दाखेरि के छ भने यो हाम्रोमा चाहिँ के देखिन्छ भने
यसरी भन्नु, आम नागरिक दिउँसै ठगिएका छन्, एउटा त्यो भनौँ।
अलि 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 आकर्षक, अहिलेको जमानाको आकर्षक शब्द चाहिँ त्यही नै हो, दिउँसै ठगिएका छन् भन्ने हो।
आम नागरिक दिउँसै ठगिएका छन्, आम नागरिकलाई राज्यले दिउँसै ठगिरहेछ पनि भनिदिउँ।
तर दुईटा कुरो छ है,
र बिचौलियाहरूको यो मुलुकमा बिगबिगी छ, यो पनि बुझाउनु भनेर जनतालाई भनिदिउँ।
हो ठगिएकै भन्नु पर्यो, किनभने यो व्यापारीहरूले जब प्राइस पनि राख्दैन अनि कहाँबाट सामान ल्याएको त्यो पनि थाहा छैन, अब उसले दिएकै छ, कति पैसा दिएको त्यो पनि थाहा छैन, कुन क्वालिटीको ल्याए त्यो पनि थाहा छैन, होइन? फिर्ता गर्न गयो अलिक कडै खालको चाहिँ त्यहाँ अनुगमन हित हेरिदिने, के उपभोक्ताको हित हेरिदिने मान्छे हो भने हो यो, मैले त दुई चारजनाको त पैसा सैसा पनि फिर्ता गराइदिएँ, धेरैजनाको सामानहरू पनि मैले साटिदिएँ, धेरैजनाको चाहिँ धरौटी सरौटी पनि मैले फिर्ता गरिदिएँ, होइन?
भनेपछि गुणस्तरै छैन, किनेको कुनै पनि गुणस्तर पनि छैन।
गुणस्तर छैन भने त तपाईँलाई फिर्ता दिँदैन। फेरि त्यो पनि एक प्रकारको डनगिरी हुन्छ नि बजारमा, दिन्न कहाँ जान्छस् भन्ने खालको मान्छे भयो, त्यो पनि डेभलप हुँदैछ कि हाम्रोमा। यदि हाम्रा नियमन गर्ने निकायहरू स्ट्रङ भइदिएनन् भने, होइन, विद्यार्थीहरूका धरौटी नै फिर्ता नदिने, होइन, अनि जहाँ जान्छस् जा भन्ने,
तपाईँ के गर्छस् तैँले, के गर्छस् तैँले, के गर्न सक्छस् भन्ने।
अनि अहिले एक दुईजना विद्यार्थीहरूसँग मैले 3चोटि 4चोटि जाँदा वान डोरबाट दोस्रो डोरमा भेट गर्न नदिने, ए के इन्टरप्रेनरसिपहरूको चाहिँ डिसिप्लिन यही हो त? त्यो पनि केहीमा देखिएको छ, सबैमा त म भन्दिनँ, जो सब मसँग उजुरी गर्न आएका छन् उहाँहरूमा यो खालको देखियो, हामीमा देखिएको छ।
भनेपछि कन्सल्टेन्सीहरू मेन पावरको काम गरिरहेछन्,
अब कन्सल्टेन्सीहरू त अहिले के हो भने त्यो बिचरा त्यो उहाँहरूलाई पनि म त दोष दिन्न हौ, त्यो दर्तै नगरिकन गर्नु चाहिँ हाम्रो सिस्टम पनि खराबी छ नि त यहाँनिर।
दर्तै नगर्ने, मेन पावरको काम नगर्ने
उहाँहरूले शिक्षा मन्त्रालयमा त तपाईँ आवेदन दिइसक्नु भएको छ नि, शिक्षा मन्त्रालयले 75 सालमा यदि बन्द गर्नु थियो भने सूचना निकालेर अबदेखि नआऊ है कोही पनि भन्नु पर्थ्यो। यस्तो फ्लेक्सिबल नीति यस र नो नभनिदिँदाखेरि एउटा व्यापार गर्ने, एउटा व्यवसाय, एउटा अवसर खोज्ने मान्छे त जहाँ पनि जान सक्छ नि त।
जे पनि हुन्छ।
त्यस कारणले म उनीहरूलाई पनि खासै गल्ती चाहिँ भन्दिनँ, तर यति कुरा हो, सरकारले रोकिराखेको बेला जबरजस्ती चाहिँ म सेवा गर्छु भनेर लिएर आउनु भनेको त त्यहाँ केही न केही त त्यहाँ होइन, त्यो गलत हो, गैर कानुनी काम हो त्यो है।
त्यो त अपराध हो नि, त्यो त गैर कानुनी हो नि।
त्यो गैर कानुनी काम त यहाँ त भनिहालेँ नि मैले, सर्भिस सेक्टरमा त्यहाँ, अब हस्पिटल सेक्टरमा, स्वास्थ्यको सेक्टर, त्यसको त अब तपाईँहरूलाई थाहा छ नि, थाहा नै छ, तपाईँका माइबाप हाम्रा छन् कि छैनन् त्यहाँ, होइन? त यसलाई रेगुलेसन गर्नको लागि के छ भने यो चाहिँ एउटा चाहिँ ठुलो चुनौती छ के
अर्को तपाईँले गर्न खोजेको काम यो कन्सल्टेन्सीको विषय छँदैछ। त्यसपछि स्कुलहरूमा तपाईँले अनुगमन गर्नुभयो।
हो।
तपाईँले कस्ता स्कुलमा अनुगमन गर्नुभयो? युलेन्स, प्रिमियर, रातो बङ्गाला, जेम्स, चाँदबाग जस्ता शक्तिशाली मान्छेले चलाएका, आर्जुदेखि विनोद चौधरीलेसम्म चलाएका स्कुलमा अनुगमन गर्न जाने तपाईँ कस्तो हिम्मतले मान्छे?
होइन यस्तो हो क्या, त्यो मलाई नि उहाँहरूको स्कुल उहाँहरूको हो भन्ने नि थाहा पाउँदिनँ क्या म के थाहा पाउँछु भने म के होइन होइन मलाई थाहा छैन कि यो को कसको हो, यो साधारण एउटा नागरिकको हो, यो साधारण एउटा नागरिकको हो र उहाँहरूले रेगुलेसन राम्रो तरिकाले गर्नुभएको छ कि छैन भनेर गएको हो म।
तपाईँलाई कहाँबाट आँट आयो? रातो बङ्गला, दीक्षित परिवारको, चाँदबार, विनोद चौधरीको, युलेन्स, डाक्टर आर्जु राणाको, प्रिमियर, एमालेको।
पछि गएर चाहिँ यिनै यस्तो यस्तो कुरोहरू आउँछ यहाँ, मैले त एकजनाको मात्रै गरेको छैन, त्यहाँ त एकदम हाई प्रोफाइल पनि कस्तो हाम्रोमा छ भने जसलाई हामीले सबभन्दा बढी भरोसा गरेका छौँ नि उहाँहरूकै व्यवसायमा गडबडी छ क्या,
भाउजूले चलाएको मुलुकमा भाउजूको स्कुल अनुगमन गर्न जाने तपाईँ कस्तो मान्छे हो?
होइन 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 ए होइन।
एउटा कर्मचारी।
अब मैले युलेन्स स्कुल भनेर गएको हो, त्यहाँ कसैको नाम पनि लेखाएको छैन बाहिर, होइन?
आर्जुको भनेर गएको होइन। सञ्चालक समितिमा आर्जु भन्ने वेबसाइटमा छ त।
त्यो छ होला, छ हुनुपर्छ, संस्थाहरूमा त हुन्छ, तर मैले स्कुल चिन्छु कि मैले कुनै पनि कमोडिटी जाँदाखेरि
तपाईँले स्कुलको बेइमानी चिन्नुहुन्छ, स्कुलमा भएको स्कुलको गडबडी तपाईँ चिन्नुहुन्छ।
होइन स्कुलको बेइमानी चिन्छु, अथवा स्कुलको गडबडी छ कि छैन। जस्तै उहाँहरूले पनि आइबी सञ्चालन गरिरहनु भएको छ, अनि पछि मान्यता थिएन, त्यसपछि उहाँहरूले चाहिँ घोषणै गरेर हामीले आइबी हटायौँ भन्नुभयो, होइन?
मान्यता छ त, चलिरहेछ नै फेरि।
अब हामीलाई दिनुभएको छ कागज आइबी हटायौँ भनेर। त्यस्तै गरेर धेरै स्कुलहरूले आइबी हटायौँ भनेर दिए। कमसेकम अनुगमनको इम्प्याक्ट त पऱ्यो त, किनभने बोर्ड राखेर भ्रमपूर्ण विज्ञापन गर्न त पाइएन नि त। त्यसले गर्दा त हाम्रा नेपालीहरू त ठगी भनौँ भ्रममा पर्छ नि त, ए या त आइबी रहेछ, इन्टरनेसनल रहेछ, यहाँ पढे पुग्छ।
मान्छेले के भने अन्तर्राष्ट्रिय शिक्षाभित्र हुँदाखेरि कुमार दाले शिक्षाको महत्त्व बुझेन भने त्यो भने नाम चलेका मान्छेहरूले
नियमअनुसार भित्र्याए भइगयो त, नियमअनुसार भित्र्याउनु पर्यो नि त। नियमअनुसार चाहिँ नभित्र्याउने, यहाँ छैनन् भनेको यहाँ दर्ता गर्ने निकाय छन्, नियम। एउटा साधारण पब्लिकलाई चाहिँ तपाईँ खानेपानीको बिल तिर्न जाँदाखेरि फलानु 30 फलानु 30 भनेर 5 ठाउँमा कुद्नुपर्ने उसले।
पर्छ।
एउटा ठुला स्कुलहरूले, ठुला हस्पिटल, ठुला ठुला संस्थाहरूले चाहिँ होइन रजिस्ट्रेसन नै नगरिकन, अनुमति नलिकन चाहिँ सञ्चालन गर्नुपर्ने। एउटा साधारण पब्लिक गयो भने बिल तिर्न उसलाई कति थोक कागज खोजिन्छ बिचरा, भएन भने ऊ फर्केर जान्छ, माइबाप कोही पनि छैन, वर्ष गाली खाएर फर्किन्छ, यो कागज ल्याउनुहोस् भनेर। भनेपछि हामी चाहिँ अनि ठुल्ठुला जो भनाउँदाहरू जो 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 हाम्रा यो यहाँ अहिले जुन आइरहेको छ होइन, नाम चलेका के हो?
म त नाम चलेका बहुचर्चित यो मुलुकको होइन,
यो राम्रो एजुकेसन दिएर नाम चलेका हुन् कि ठुला मान्छेले चलाएर नाम चलेका हुन् कि?
यो मुलुकमा पहुँच राख्नेहरूको स्कुल भनेर भनेको मैले चाहिँ।
त्यसलाई मान्दैन कानुनले क्या, कानुनले मान्दैन क्या त्यसलाई। मैले अघि पनि तपाईँ भने म कानुनभन्दा दायाँ बायाँ गर्दैन, कानुनमा रेसनालिटी प्रयोग गर्ने हो
अनि यो मुलुकमा दुई थरी कानुन छ भन्ने कुरा तपाईँलाई थाहा छैन?
होइन। अर्को थरी कानुनले त यो अहिले तपाईँले बोलाउनु भएको त मलाई पहिलो कानुन त छँदैछ नि बुकमा होइन, यो दोस्रो कानुन लागू भएर न अनि यहाँ अप्ठ्यारो परेर हामी आएका हौँ यहाँ होइन। पहिलो कानुन त बुकमा छ।
भनेपछि यी ठुल्ठुला मान्छेले बनलादी गरिरहेछन् नाम चलेका स्कुल हस्पिटलहरूले।
अब ठुल्ठुला स्कुलहरूले पनि आयकर पनि नतिरेको देखियो, ठुल्ठुला संस्थाहरू जुन ठुल्ठुला हामीले भनेका संस्थाहरूले पनि आयकर नतिरेको देखियो।
ओहो,
नाम त म भन्दिनँ यहाँनिर अहिले होइन।
भन्नुहोस् न एक दुईवटा
अहिले ठुल्ठुला तपाईँको हामीले जसलाई चाहिँ
जस्तै इक्जाम्पलको रूपमा दुई चारवटा।
अब यो चाहिँ उहाँहरूको के छ भने कुनै पनि कुराहरू चाहिँ विशेष गरेर होइन, जसलाई हामी चाहिँ बिग हाउस भन्छौँ नि होइन, होइन ठ्याक्कै नाम मैले भन्न मिल्दैन, मसँग आएको पत्रको आधारमा मैले भनेको हो होइन, तपाईँलाई बरु इन्फर्मल रूपमा अहिले भनौँला म।
मैले संस्था भन्ने हुन्छ, नाम भन्नु पर्दैन। जस्तै
तर के छ भने जसलाई हामी बिग हाउस भन्छौँ नि, मैले सोच्छु यिनीहरूले त करोडौँ आयकर तिरेका होलान् भनौँ, आयकरमा 0 0 छ क्या,
20औं नम्बरमा पनि पर्दैनन्,
पर्दैन, कहाँ बिसौँ कतैमा पनि परेन नि।
100मा पनि पर्दैन।
बरु एउटा साधारण 25,000 रुपियाँ पैसा तिर्ने के अरे जागिर खाने मान्छे जुन कर्मचारी हो या कामदार हो नि, उसकोमा चाहिँ बरु 215 भए पनि हुन्छ क्या, उनीहरूकोमा चाहिँ 0 0 छ क्या। अनि आय चाहिँ कति भन्दा 100 करोड, एक दिनकै दुई दिनकै होला 100 करोड इन्कम जस्तो देखिनेको त्यो देखिन्छ। अनि त्यसपछि अर्को कुरो त के देखिन्छ त्यसमा 100 करोड त देखियो होइन, अनि त्यसपछि त्यो आयकर जिरो। अब के छ भने आयकरको लागि त हामीले धेरै कुराहरूमा सुविधा दिएका छौँ नि त।
छ।
अब मान्छेहरू त त्यो आकाश जाने पुल बनाउन थालेपछि त कहिले पनि आयकर तिर्नु परेन। त्यसले गर्दाखेरि चाहिँ हामीमा यो खालको जबसम्म हामी प्रोग्रेसिभ रूपमा चाहिँ ट्याक्सलाई एकातिर र अर्कोतिर चाहिँ म अरूतिर जाँदिनँ, यो ट्याक्स सिस्टममा मैले देखेको साधारण पिक्चर मात्रै भनेको, जसलाई कारवाही जुन फर्मलाई मैले कारवाही गरेको थिएँ नि होइन, त्यो फर्मको अवस्था हेर्दाखेरि यो देखेको हो मैले।
जस्तै यो एक दुईवटा आम मान्छेले पनि तपाईँको मुखबाट सुन्नु यो मुलुक कसरी चलिरहेछ भनेर।
होइन होइन कसैको के हुन्छ भने मेरा हाम्रो बिग हाउसहरू सम्झिनुहोस् तपाईँ,
होइन, तपाईँ राम्रो होइन, राम्रो गरेको भएदेखि आज हामीले छलफलै गर्नु पर्दैन थियो।
होइन यो के छ भने होइन मैले भन्नु हुँदैन कुनै पनि व्यक्तिको नाम।
यो अपराध गरेको नागरिकलाई भनेर हामीले छलफल गरेको हो।
यहाँ तपाईँले के छ भने हामीले सिस्टमलाई कसले खराब गरिराखेको छ, हाम्रो प्रवृत्तिले खराब गरिराखेको छ होइन। ती प्रवृत्ति गर्ने व्यक्तिहरू को को हुन् हामीले अनुमान गरेकै छ
तपाईँ चाहिँ आतङ्ककारी शैली भनेर तपाईँ सहर बस्ने उनीहरूले आतङ्ककारी शैली भनिरहेछन्, तपाईँलाई चाहिँ भनिरहेछन्।
होइन। होइन त्यो आतङ्ककारी शैली भनेको पनि राम्रै हो त त्यो, होइन?
तपाईँ चाहिँ त्यो आतङ्ककारी शैली भन्ने र मुलुकलाई अपराध गर्नेको चाहिँ नाम खुलाउन किन डराउने?
त्यो होइन होइन त्यो पनि कुनै दिन खुल्ला नि त, त्यो दिन कुनै दिन मैले अफिसमा जानुहुन्छ भने खुलिरहेछ, त्यहाँ जानुहुन्छ भने खुलिरहेछ, तर त्यसले गर्दा तर त्यो हुँदैन।
तपाईँ खुलाउनु पर्छ, तपाईँको दायित्व हो। म त आम पब्लिकलाई तपाईँको मुखबाट सुनाउन चाहन्छु।
त्यो चाहिँ के छ भने हाम्रो बिजनेस इथिक्सभित्र, हाम्रो प्रोफेसनल इथिक्सभित्र यो विषय जाँदैन।
पुलिसले त पत्रकार सम्मेलन गरेर अपराधीको अनुहार देखाउँछ।
मैले जति भनिरहेको छु यो होइन, त्यतिखेर मैले पनि त पत्रकार सम्मेलन गर्दाखेरि यदि मलाई पऱ्यो भने म त्यो पनि भन्छु। तर के छ भने हामीले हाम्रो मैले जति कुरो गरिरहेको छु यो सिस्टमको कुरो गरिरहेको छु, कुनै व्यक्ति पर्टिकुलर कुरो गरिरहेको छैन।
हो, त्यो तपाईँको दायित्व हो।
तर के छ भने त्यो व्यक्ति त्यो
तपाईँलाई वीरगञ्ज उद्योग वाणिज्य सङ्घ, मोरङ उद्योग व्यापार सङ्घ, सिद्धार्थ उद्योग व्यापार सङ्घ, नेपाल उद्योग वाणिज्य तथा काठमाडौँ सङ्घले आतङ्ककारी शैलीको दाहाल भने विज्ञप्ति निकाले।
यस भनेको यो विज्ञप्ति नै निकालेर होइन, प्याप्सनले पनि निकालेको हो।
प्याप्सन र प्याप्सन उहाँ दामोदर भण्डारीलाई गएर भने यसलाई निकाल्छौ कि तिमीलाई निकालौँ भने।
उहाँहरूले त मेरो उहाँहरूले अनावश्यक रूपमा मेरो प्रचारबाजी किन गरेको हो के है?
अनि एन प्याप्सन र प्याप्सनका साथीहरू मन्त्रालयमा पुगेर कुमार दाहाललाई त्यहाँबाट निकाल्छौ कि तिमीलाई निकाल्छौ भने।
गल्ती उहाँहरूले गर्नुभएको छ। किन भने त भने तिनीहरूका भित्री कुरो त मैले थाहा पाएँ नि त, आज पनि थाहा छ क्या भित्री कुरो के होइन।
ए
जुन कुरो मैले 15-20 खर्बको कुरो गरिरहेको छु नि, यिनीहरूका ढुकुटीबाट निकाल्नुपर्छ क्या ती पैसा
बिसौँ हो, मैले खोजेँ आज।
होइन। त्यतिखेर को को अप्ठ्यारामा पर्छन्, म त एउटा साधारण कर्मचारी बोल्दैछु होइन। त्यस कारणले अहिलेदेखि सतर्क हुनुहोस्। हेर्नुहोस्, त्यसै कारणले नभए मलाई किन विरोध गर्नु? एमआरपी विरोध हो, बिल बिजक दिनु विरोध हो, गोजीमा पैसा तातो गरेर राख्न चाहिँ विरोध हुँदैन, बिल दिन चाहिँ विरोध हो। आयातमा समस्या छ अरे, आफै भाष्य निर्माण गरेर समस्या सिर्जना गर्ने, कहाँनिर आयातमा समस्या? चोरेर चाहिँ नल्याउनुहोस् न, होइन?
हो, आयातमा समस्या छ, दाहालले बुझ्दैन भने के हो त्यो चाहिँ?
होइन, आयात कसरी हुन्छ भन्ने कुरो हो होइन।
लु भन्नुहोस् न त आज।
आयात दुई तीन प्रकारको आयात हुन्छ। हेर्नुहोस्, एउटा नियमित ग्रिन च्यानलबाट आउने आयात, त्यो सिस्टमबाट आएको छ।
जस्तै त्यो सिस्टमबाट आयो, अनि सिस्टमबाट नआउनेहरू
हामीले जो मान्छेहरू उहाँ सङ्घ सङ्गठन भन्नुहुन्छ उहाँहरूलाई के सोच्छौँ भने उहाँहरू ग्रिन च्यानलबाट सामान ल्याउनुहुन्छ भन्ने अनुमान गर्छौँ हामी,
अनुमान, तर अनुमान गलत।
अनुमान गलत हो होइन।
ए अनि
त्यसले गर्दाखेरि के छ भने त्यो अनुमान गर्छौँ, तर त्यो सामान एउटा ग्रिन च्यानलबाट आएको छ, एउटा रेड च्यानलबाट आएको छ। हेर्नुहोस्, सामान दुईवटा च्यानलबाट छ।
ए पछि सामान दुईवटा च्यानलबाट आउँछ, च्यानलमा आउँछ,
त्यो ग्रिन च्यानलबाट रेड च्यानलबाट आएको सामान ल्याएर ग्रिन च्यानलमा चाहिँ कोदो र तोरी एकै बनाइदिने हो क्या यहाँ ल्याएर।
त्यसरी खान्छ नाफा, यसरी छल्छन् कर।
धेरै कुराहरू हेर्नुहोस् त, तपाईँ नट्स हेर्नुहोस्, काजु हेर्नुहोस्, छोकडा हेर्नुहोस् होइन, अलैँची हेर्नुहोस्, अलैँची होइन त्यसपछि तपाईँ यो तपाईँको कपडाहरू होइन, पण एउटा प्रोडक्टले एउटा प्रदेश पाल्छ भन्दैछु कि मैले होइन।
अनि अलैँची हेर्नुहोस्, तेल हेर्नुहोस्, के अरे यो के अरे कपडा हेर्नुहोस्।
ठुल्ठुला प्रोडक्टहरू जुन छन् नि होइन, यदि हामीले यसलाई नियमन गर्न सक्यौँ भने, मैले भनेको होइन, स्वयं व्यवसायीहरू भन्नुहुन्छ क्या यो कुरा। त्यहाँ पनि त राम्रा राम्रा व्यवसायीहरू छन् नि त, लिजेन्ड्रीहरू छन् नि त्यहाँ पनि, उहाँहरूलाई डिस्टर्ब भइरहेको छ यसले गर्दाखेरि है। जो लिजेन्ड्री इमान्दारलाई त्यसले डिस्टर्ब गरिरहेको छ नि, फेरि यसले जहिले पनि मूल्यलाई के गरिरहेको छ, फ्लक्चुएसन गरिरहेछ, कतिपय इन्डस्ट्री नै छोड्नुपर्ने स्थिति सिर्जना भइरहेछ। धोका त राज्यलाई मात्रै भइरहेको छैन नि,
इमान्दार गरी खानेलाई पनि धोका भइरहेछ, त्यहाँ नि गाह्रो छ।
इमान्दार गरी खानलाई त त्यहाँ सेक्टरमा पनि गाह्रो छ नि। फेरि जुत्तावालाहरूले त्यतिखेरै यो प्रश्न उठाउनु भयो, 7 करोड हामी उत्पादन गर्छौँ, 4 करोड चाहिँ तपाईँको चाहिँ रेड च्यानलबाट आउँछ भनेर। त्यसपछि एमआरपी लगाएर अहिले जुत्तामा एमआरपी र बिल बिजकमा त यही दसैँमा जाउँला भन्ने लागेको थियो
तपाईँ सिमेन्ट र छड जस्ता ठाउँमा पुग्ने त अनि त्यो यो मुलुकमा सिमेन्ट र छड कसले व्यापार गरिरहेछ?
होइन। इतिहासमै पहिलोचोटि एमआरपी त लाउनु भयो त उहाँहरूले, जति काम भएको छ इतिहासमै पहिलोचोटि स्पेयर पार्ट्समा एमआरपी लागेको छ।
त्यो निरन्तर हुन्छ,
अब त यो त अब आउने लिडरले बुझ्नुपर्ने कुरा हो नि त होइन।
गरेन भने हामी छौँ, हामी छौँ, तपाईँ पनि बोल्नुहुन्छ।
गरेन भने अब यस्तो छ, अब गरेन भने उहाँहरू लाउनु भएको छ अहिले, यसलाई त कल्चरको रूपमा डेभलप गर्दै गयो भने न भोलि हाम्रो बजार सप्रिन्छ। एकजनाले मात्रै चाहिँ तपाईँ लथालिङ्ग गर्दै जाने, यो के हुँदो रहेछ भने सम्पूर्ण मान्छेहरू यसमा पीडित देखिन चाहन्छन् के, कन्ज्युमर बाहेक। कन्ज्युमरले कहिल्यै पीडित देखिँदैन, उनीहरू सबै पीडित देखिने क्या, बिक्री गर्ने चाहिँ पीडित देखिने क्या,
ए व्यापारी चाहिँ पीडित देखिने, जनताले बुझ्ने भाषामा व्यापारी चाहिँ पीडित देखिने, जनता चाहिँ पीडित छैन।
व्यापारी चाहिँ पीडित देखिने, त्यो पनि व्यापारी चाहिँ पीडित देखिने क्या, जनता पीडित छैन नि क्या, कन्ज्युमर पीडित छैन नि यहाँ, हेर्नु सबै व्यापारी पीडित छन् क्या यहाँ।
कस्तो मुलुक हो यो, के खालको मुलुक हो?
यहाँ कन्ज्युमर म पीडित छु भनेर कोही निस्केको छैन क्या बाहिर, जे भए पनि किनेकै छ, खाएकै छ, रमाएकै छ, हामी रमाएकै छौँ है। त्यसले गर्दा यो व्यापारी पीडित हुने के
तपाईँले बुझ्नै भएर हिँड्छ। उद्योग मन्त्री दामोदर भण्डारीले के भन्नुभयो? राजनीतिक कार्यकर्तालाई झोले र निजी क्षेत्रलाई विचौलिया भन्नेहरू, दलाल भन्नेहरू चोर हुने मुलुकका, यिनीहरूले देश बिगारेका छन्, यिनीहरूले निराशा ल्याइरहेछन् भनेर भन्नुभयो सार्वजनिक कार्यक्रममा।
होइन। एकदमै ड्राफ्ट रूपमा यसको फिलोसफी बुझेर स्टडी गरेर भनेको भए त यो राम्रै कुरा हो, किनभने जो इन्टरप्रेनर उसलाई गाली गर्नु हुँदैन यो संसारमा।
हो।
मेहनती मान्छेलाई त गाली गर्नु भएन नि त।
होइन, उहाँले कहाँ भन्नुभयो?
तर त्यो जब
तपाईँले छडमा छापा मारेपछि भन्नुभयो, तपाईँले सिमेन्टमा छापा मारेपछि भन्नुभयो, तपाईँले शक्तिशाली स्कुलमा छापा मारेपछि भन्नुभयो, तपाईँले शक्तिशालीहरूको अस्पतालमा छापा मार्छु, अनुगमन गर्छु भनेपछि भन्नुभयो, तपाईँले एमआरपीमा लागू गर्छु भनेपछि भन्नुभयो।
होइन यस्तो यो भोटर्स यो भोट लिएर राजनीति दुईटा कुरो छ।
अनि
एउटा राजनीतिको व्यापारीकरण छ एउटा त्यो है, जब राजनीति व्यवसाय बन्छ सेवा बन्दैन, त्यसपछि हुने जहाँसुकै पनि यही नै हो, यही हो।
हो, तपाईँ राम्रै काम गर्नुभएको थियो, तपाईँले 4-5 महिनामा दामोदर भण्डारीले किन सरुवा गर्नु पर्थ्यो?
होइन, राम्रो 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 भन्दा पनि कानुन अनुसार काम गरे हो के, होइन?
कुरा प्रश्न छ। तपाईँले कानुन मान्नु भएको थियो होइन? तपाईँले चाहिँ कानुन अनुसार वाणिज्यको नियमावली अनुसार तपाईँले अक्षर अक्षर पालना गर्न खोज्नु भएको थियो, तपाईँले खोज्नु हुँदैन थियो।
अब यहाँले भन्न खोजेको कुरो के हो होइन, तर मुख्य कुरो भनेको हामी सिस्टमलाई दोहन गरेर फाइदा लिइरहेका छौँ।
त्यही हो मैले भन्न खोजेँ, आम मान्छेले बुझ्ने भाषा।
यो अत्यन्तै यो चाहिँ के भने हामी अब अधोगतिमा जाने अवस्था हो यो मुलुक होइन।
यो मुलुक सक्ने भयो यिनीहरूले,
यो देखियो के
सचिवले बोल्न सक्दैन।
यहाँ कोही पनि ठाडो शिर गरेर किन बोल्न सक्दैन भनेको होइन।
कुमार दाले ठिक गरेको छ भनेर तपाईँको मन्त्रालयको सचिवले बोल्न सक्दैन।
होइन म होइन होइन एउटा के भइदियो भने यो एउटा डिसिप्लिन त हुन्छ एउटा होइन। जस्तै म बाहिर डिसिप्लिनभन्दा बाहिर पनि हुन सक्छु म, तर अब मैले रोजेको त यही नै हो अब होइन।
अनि मन्त्री पछि सचिव हो नि त मन्त्रालयको, तर पनि बोल्न सक्दैन।
तर के छ भने होइन, खराबीको विरुद्ध चाहिँ बोल्न सक्नु पर्थ्यो के
हो, मेरो प्रश्न यही हो।
होइन। यो खराब हुँदैछ भनेर स्ट्यान्ड लिन किन सक्दैनन् भन्दाखेरि यही हो। अस्ति एउटा कुलिङ पिरियड भन्ने एउटा आएको थियो नि, यही कारणले त त्यो कुलिङ पिरियड चाहिँ राख्नुपर्ने कारण त्यही त हो नि।
ओ 2 वर्ष अवकाशपछि 2 वर्ष विश्राम समय भनेपछि कत्रो खेल भयो।
हो हो विश्राम समय भनेर हो, यही कारण त यही विकृति देखियो।
आज सबैले त्यहीलाई देखाएर कर्मचारी चोर, फट्टा, डाका, कमिसन खाने, बिचौलियाको पक्ष पोषण गर्ने यस्तै यस्तै भनिरहेछ
होइन, यो त नगर्ने काम गरे हो नि त। के भन्नु पर्थ्यो भने निजामती सेवा ऐन ल्याउनु भएन भने चाहिँ हामी राजीनामा दिन्छौँ भनेर आजभन्दा 5 वर्ष अगाडि भन्नु पर्थ्यो क्या।
भन्नु पर्थ्यो। तर कुलिङ अफ पिरियड ल्याउनु भयो भने
सबै सचिवहरूले हामी राजीनामा दिन्छौँ यदि निजामती सेवा ल्याउनु भने, यहाँ बेइज्जत भइसक्यो हाम्रो भन्नु मतलब बेइज्जतको कुरा त होइन, जे होस् सबै कुराहरू संस्थागत भइरहेका छैनन्।
त्यो अस्ति नारा, अस्ति मुख छोपेर नारा जुलुस लाउने त्यसो भन्नु पर्थ्यो मुख्य सचिवले, सचिवहरूले।
हो त्यो भन्नु पर्थ्यो, अनि नाम रहन्थ्यो कि ओहो क्या डिग्निटी भएको होइन।
उनीहरूले के भने,
सारा 1 लाख 5 लाख
उनीहरूले के भने, मेरो अवकाश लगत्तै म निर्वाचन आयोगमा मैले ठिकठाक पारिसकेको छु, म त्यहाँ जाँदैछु, अख्तियारमा जाँदैछु, संवैधानिक अङ्गमा नियुक्ति हुँदैछ। अब अस्ति खाएका अगाडिको ओलीको सरकारको पालामा नियुक्ति गरेका 52 जनाको अब 15-16 महिनापछि सबैले बिदा लिँदैछन्, त्यहाँ खाली हुन्छ, म जान पाउनुपर्छ भनेर के भने
होइन, यस्तो छ नि, यस्तो छ त, तपाईँसँग योग्यता छ भने त अवसर त ढोकामा ढकढक्याउन आइहाल्छ नि। तपाईँ अहिलेसम्म योग्य बनाउनु भएन त, यस्तो 30-40 वर्ष वर्षुन्जेलसम्म केही न केहीमा त योग्यता लिनुभयो होला नि यहाँले, या पढाउने कुरामा लिनुभयो होला, या कुनै चिजको इन्टरप्रेनरसिप अथवा केही न केहीमा लिनुभयो होला भने तपाईँ योग्य हुनुहुन्छ भने अवसरले ढोका ढकढक्याउन आउँछ कि होइन।
बुझेन हामीले त।
तर हामीले के बुझ्यौँ भने म जबसम्म शक्तिको छेउमा बस्छु तबसम्म म योग्य छु, त्यहाँभन्दा परतिर यो त के भने एउटा चाहिँ एकदम कमजोर सोचाइ हो नि त यो त।
त्यही भने सचिवहरूले मुख्य
त्यो लेभलका मान्छेहरूले त्यो सोच्छन् भन्ने त हामीले अनुमान गर्दैन नि त, त्यो त संस्था हो कि होइन। त्यस कारणले म उहाँहरू योग्य हुनुहुन्छ भने चिन्ता नगर्नुहोस् कि तपाईँकोमा यसरी ढोका नक गर्दै आउँछ अवसर। अयोग्य हुनुहुन्छ भने यो अस्थिरताले यो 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 टेम्पोररी तपाईँको 2 दिनको यो न्यानो मायाले तपाईँको जीवन सुखी हुँदैन कि। यो कुरो चाहिँ एकदमै एकदमै बुझ्नु पर्छ।
पछि कुलिङ अफ पिरियडको तपाईँ यसअघि नै पक्ष पोषण गर्ने मान्छे हुनुपर्छ भन्ने मान्छे हो।
त्यसै यो विषय बोल्ने कुरो होइन। एउटा प्रोफेसनलले कुनै पनि के अरे यो यसो हुनुपर्छ र उसो हुनुपर्छ भनेर व्यक्तिगत हितका लागि अथवा त्यो पदका हितका लागि बोल्नु हुँदैन कि एउटा प्रोफेसनलले, होइन।
यो अब अन्तिममा चाहिँ यो मुलुकमा सिस्टम बिगारेर सीसीटिभी फुटाएर कति भयो सरकारी कार्यालयका चाहिँ अनलाइनहरू नचलेका, त्यसरी मुलुक चलिरहेछ। कम्पनी रजिस्ट्रार कार्यालयमा लाज भइसक्यो, उद्योग मन्त्री हेरेको हेरे हुनुहुन्छ, मुखले निर्देशन दिनुहुन्छ, काम गर्न सक्नुहुन्न।
होइन, त्यो यस्तो छ क्या, होइन, त्यो त मेरो त्यो त्यहाँ सफा गर्न धेरै टाइमै लाग्छ जस्तो लाग्दैन मलाई, होइन।
अनि
त्यस कारणले यो कर्मचारी तन्त्र र प्रशासन चलाउन पनि एक प्रकारको विज्ञता चाहिन्छ क्या, होइन।
एक प्रकारको
एक प्रकारको तपाईँ त्योसँग चाहिँ एउटा कमसेकम यो उसले उसको साइकोलोजी बुझ्नु पर्यो, बिहेभियर बुझ्नु पर्यो। हामी त कस्तो छ भने सोझै जोसुकै होस्, होइन, त्यो के भने एउटा कमसेकम हामी गाउँघरमा काम दिँदा पनि उसको योग्यतालाई हेर्छौँ क्या।
एउटा पहुँचवाला व्यापारीले कुमार दाहालले शुक्रबार छापा मार्यो, किनकि मैले स्टे अर्डर ल्याउन पाइनँ भन्यो एउटा व्यापारीले, किनकि शनिबार हुन्छ, आइतबार ढिला हुन्छ,
होइन, त्यो त अस्ति भर्खरको कुरा हो, तपाईँले कुरो बुझ्नुभयो।
खुलम खुला भन्यो एउटा व्यापारीले।
त्यो त के हो भने
छापा मारेको पनि बिहिबार मार्नु पर्थ्यो, आइतबार मार्नु पर्थ्यो, शुक्रबार मार्यो, शनिबार छुट्टी, आइतबार 10 बजेपछि मात्रै अदालत खुल्छ, हामीले कहिले ल्याउने स्टे अर्डर भनेर खुलम खुला भन्दै हिँड्यो। अनि यस्तो मुलुकको नागरिक
होइन, ऊ त त्यो भाष्य तयार गरेको, त्यस्तो कामै मैले गरेको छैन अहिलेसम्म। त्यो स्टे अर्डर हुने खालको काम के हुन्छ र मैले गर्ने क्या?
छापा मार्नुभयो, अनुगमन गर्नुभयो,
ए त्यो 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 स्टे अर्डर होइन, त्यहाँ स्टे अर्डर नै लाग्दैन उसलाई त।
उहाँलाई त्यो समस्या भयो, उहाँलाई त्यो समस्या भयो।
हो, यस्तो भाष्य त तयार गर्नु पर्यो नि त, यी लुकाउनु परेन कर्तुतहरू, अरू कर्तुत लुकाउनु परेन। यो भाष्य निर्माण गरेपछि त उहाँहरूको भित्री कर्तुत लुको नि। ल भन्नुहोस्, छापा मारेको होइन, त्यो त अनुगमन गरे हो, आतङ्ककारी छापा मार जे भन्दा पनि भयो, मन मिलेन भने अनुगमन, मन मिल्यो भने यही मै घिउ हुन्छु फेरि।
जे भने पनि अनुगमन गरे हो, त्यो मन मिलाएको भयो,
उहाँसँग यसो चिया खान फलान ठाउँमा आउनुहोस् न, मन मिलाएको भए।
मन मिलाएको भएदेखि
त्यसले गर्दा के छ भने अनुगमन गरेको कुनै पनि कुराहरू स्टे नै हुँदैन, त्यसलाई 3 दिन 4 दिन 5 दिन 35 दिनको समय हुन्छ। त्यो सफाइ माग्ने पनि, पुनः अवलोकन गर्ने, सफाइ दिने, हामीले नै 35 दिनभित्र त काहीँ लाग्दै लाग्दैन, त्यो महानिर्देशकको अधिकार छ त्यहाँ। भने कसरी शुक्रबार शनिबार स्टेको कुरो आयो?
उहाँलाई प्रश्न भन्नु, मेरो अदालतसम्म पहुँच
यो भाष्य उहाँले को हो उहाँ निर्माण गर्ने हो? म यहीँबाट प्रश्न गर्छु उहाँलाई, मैले अनुगमन गरेको कुन चाहिँ चिज स्टेमा जान्छ?
भन्नुभयो, सिधै भन्नुभयो। जाँदैन, तर उहाँ ल्याउनुहुन्छ।
कुनै पनि चिज जाँदैन। किनभने कैद गर्ने कुराहरूमा पनि लेखिएको त छ, तर आजसम्म मैले त्यो बुझ्दै छोएको छुइनँ। 3 वर्षदेखि 6 वर्षसम्म कैद गर्ने भन्छ केही कुराहरूमा,
तपाईँ कैद 3 वर्ष 6 वर्ष कैद गर्न सक्ने अधिकार तपाईँसँग छ थियो।
6 वर्षसम्म कैद गर्ने अधिकार पनि महानिर्देशकलाई छ भने कानुन कडा छ, कानुन कडा छ। मैले कसैलाई त्यो गरेकै छैन, होइन? साधारण अनुगमन हो, 3 लाखसम्म जरिमानामा स्टे जानै मिल्दैन, किनभने त्यो 35 दिनको समय अझै छ, त्यसमा पुनः अवलोकनको समय।
त ल्याउँछु भन्छ, त ल्याउँछु।
यही हो भाष्य निर्माण गरिदिएको, यो यतिसम्म मलाई गरौँ अत्याचार भनेको हो क्या।
ए म मेरो यतिसम्म पाउँछ भनेर देखाउन खोजेको।
अनि यही अत्याचार ए हो, अनि त्यो त पहुँच त अब यो छ, अब सबैभन्दा पहुँच त उहाँहरूकै होला।
ठ्याक्कै ठ्याक्कै अन्त्यमा छु। यो देश बिचौलिया, तस्कर, ब्युरोक्रेसी कसरी चलाएर छ तपाईँले चलाइरहेको छ तपाईँको बुझाइमा? तपाईँ यति लामो तपाईँ अनि राजनीतिक नेतृत्व
सबैले मिलेर चलाएका छन्, सबैले मिलेर भनौँ, नजानेर गरेका छन् कसैले, कसै कोही भुलभुलैयामा परेका छन्, कोही प्रभावमा परेका छन्, कोही मस्तीमा छन्, होइन, कोही इमान्दार छन्, फेरि स्वाभिमान छन्, तर त्यो स्वाभिमानीको अंश चाहिँ अहिले थोरै देखिरहेछ, होइन? तर एक दिन त्यो स्वाभिमानले बाहिर निस्किन्छ पक्कै,
अहिले हालै उहाँले चाहिँ ठ्याक्कै कसको छ? बिचौलिया, तस्कर, ब्युरोक्रेसी, बिचौलिया, तस्कर, अनि कमिसन उठाउने, कमिसन खाने, भ्रष्टाचार गर्ने ब्युरोक्रेसी, नेता, मन्त्री, सचिव।
होइन? वरिपरि घुम्नेको छ, त्यो को हो? त्यो वरिपरि घुम्नेको छ। अहिलेको युग भनेको संसारमै वरिपरि घुम्नेको युग हो। वरिपरि घुम्ने जसले आफूलाई योग्य प्रमाणित गर्न सक्छ त्यो हो क्या।
अन्त्यमा चाहिँ तपाईँ हाम्रै पाला यो मुलुक बन्छ, सिस्टममा आउँछ।
आया मलाई त त्यो त्यति होइन, निराशावादी त नहुने हो, तर हामी इमान्दार कहिले हुने हो? हाम्रो के परिवर्तन हुन बाँकी छ क्या अब इमान्दार हुनलाई?
सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुकको नागरिक संविधानमै समाजवाद उन्मुखमा लेखिदिएको छ, तर बन्छ कि बन्दैन?
यो प्रवृत्तिले, यो कर्मचारी तन्त्रले, यो कर्मचारी तन्त्रको यदि नेतृत्वले कर्मचारी तन्त्र बुझेन भने, होइन, र कर्मचारी तन्त्रले नेतृत्व बुझेन भने, होइन, यो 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 यता यो पार्ट अर्को छ र यो दुईटालाई गल मज्याएर जुन तेस्रो पक्षले फाइदा खाइरहेछ, होइन, र त्यो यो दुईटा पक्षलाई उसले मिल्नै दिँदैन फेरि, होइन,
यो तेस्रो पक्षको रसगज भएछ, यो मुलुक बन्दैन,
तेस्रो पक्षले रजगज बन्दैन, किनभने त्यसले पर्याप्त मात्रामा फाइदा फ्लो गरिदिएको छ नि त त्यहाँ।
उसले बनाउन दिँदैन।
त्यसलाई त सुविधा अनेक कुराहरू, जुन मैले लिकेज भएको पैसा भने नि, जुन जुन स्रोत भने नि, त्यो स्रोत नै उसको लागि सबभन्दा ठुलो चाहिँ यो
उसले अब अन्तिममा छ, उसले तपाईँले अनुगमन गर्दा गर्दै उसले सचिवको सपरिवारलाई नै थाइल्यान्डको टिकट काटिसकेका हुन्छ एक हप्ताको भ्रमणको लागि।
अब त्यस्ता घटना पनि घट्लान्, होइन,
अनि तपाईँको अनुगमन के हो, के अर्थ?
यो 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 हुन्छ।
ठ्याक्कै समय सक्यो, समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
Okay okay, thank you.
आज हामीले विशेष गरी अहिले पछिल्लो समय चर्चामा रहनुभएका र वाणिज्य विभागमा बसेर जुन जुन खालको एउटा सार्थक सुशासनको प्रयास भएको थियो र त्यो प्रयासमा अहिले सरुवाबाट ब्रेक लाग्ने अवस्था देखिएको छ र यसप्रति आम मानिसको चासो छ। यो मुलुकमा राजस्व छली कसरी गर्दछ, कसको कसको पहुँच छ, मुलुक कसरी चलिरहेछ, ब्युरोक्रेसीको हालत के छ, ब्युरोक्रेसीलाई कस्तो बनाइएको छ, राजनीतिक नेतृत्वले के गरिरहेछन्, मुलुक बिचौलिया, कमिसन, तस्करहरूले चलाइरहेछन् भन्ने आम मानिसमा जुन खालको भाष्य छ त्यो चाहिँ साँच्चै हो भने अवस्था देखिँदैछ। आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाल सरकारका सहसचिव कुमार दाहाल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।